हुँदैछ र विशेष गरी उपकारी विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरूमध्येमा विशेष योगीहरूलाई अहिले ध्यान शिविर प्रवेश भएका योगीहरूमा विशेष गरी जान्न जरुरत भएको, बुझ्न जरुरत भएको कुरा र आचरण गर्ने विषयलाई विशेष राखेर भन्दछु। र आज प्रथम दिन पनि हो र अहिले शिविर प्रवेश पनि कोही पुरानो पनि हुनुहुन्छ, कोही नयाँ पनि हुनुहुन्छ। र अहिले विशेष गरी बुझ्न पर्ने भन्ने के हो के बुझ्न पर्छ त भन्दा धर्मलाई बुझ्न पर्छ। केलाई बुझ्न पर्छ? विशेष गरी चाहिँ धर्मलाई बुझ्न पर्छ। हिजोको ओबादमा पनि भएको थियो, धर्म मानेको र जानेको बहुत फरक हुन्छ भन्ने विषयमा विशेष गरी चाहिँ बुझ्न पर्ने धर्मलाई। अहिलेको यो आचरण गर्ने पनि केलाई आचरण गर्ने हो भन्दा धर्म नै आचरण गर्ने हो। धर्मलाई बुझ्ने हो, धर्मलाई आचरण गर्ने हो। धर्म मानेको भनेको कस्तालाई धर्म मानेको भन्छ भन्दा धर्म आचरण गर्नेलाई धर्म मानेको भन्छ। धर्म आचरण छैन भने धर्म मानेको छैन। योगीहरू धर्म आचरण छैन भने धर्म मानेको छ त? धर्म आचरण छैन भने धर्म मानेको छैन। र धर्म आचरण गरिएको छ भने धर्मलाई मानेको। योगीहरूले धर्म मान्नु भएको छ कि छैन? योगीहरूले धर्म मान्नु भएको छ कि छैन? मैले के धर्म मान्नु भएको छ भनेर चाहिँ सोध्दिनँ। सोधे गल्ती हुन्छ। के हुन्छ? सोधे के हुन्छ? सोधे किन गल्ती हुन्छ? के धर्म भन्ने नै होइन। धेरैले जानेका छन् झण्डालाई गएर धर्म भनिरहेका छन्। लोकमा हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म भनेर हो। यो त झण्डा हो, एउटा सम्प्रदायको झण्डा। धर्ममा झण्डा छैन, झण्डामा धर्म छैन। त्यसो हुँदा के धर्म भनेर म सोध्दिनँ। अहिले मान्न त मान्नु भएको छ होइन? मान्न त योगीहरूले मान्नुभएको छ, तर यसमा साँच्चै नै जानेर मान्ने पनि हुनुहुन्छ, मानेछु भन्ने पनि, साँच्चै जानेर मान्ने पनि, मानेछु भन्ने पनि। र मानेछु भन्ने चाहिँ कस्तालाई साँच्चै जानेर मानेको चाहिँ कस्तो हो भन्दा धर्मलाई जानेर धर्मलाई चिनेर आचरण गरिएको चाहिँ जानेर मानेको। मानेछु भनेको चाहिँ सम्प्रदायको झन्डामा अल्झिरहेको, सम्प्रदायको झन्डामै मात्रै अल्झेको छ भने हिन्दू धर्म भने पनि, बुद्ध धर्म भने पनि, क्रिस्चियन भने पनि, इस्लाम भने पनि त्यो चाहिँ झन्डामा मात्रै अल्झेको छ भने मानेछु भनेको मात्रै हो। जान्दै जानिएको छैन त मानाइ पनि हुन्छ त। धर्म भन्ने धर्म के हो त भन्दा जुन स्वभाव धारण हुन्छ ऊ धर्म हो। अत्त स्वभावम धारेति, स्वभाव धारण हुनेलाई धर्म भनिन्छ। अहिले स्वभाव धारण हुने विषयलाई जानिएकै छैन भनेदेखि धर्मलाई जानिएकै छैन। धर्मलाई जानिए छैन भने मानेछु भनेको मात्रै हो, साँच्चै मानेको, साँच्चै मानेको। त्यसो हुँदा साँच्चै मान्नको लागि के जरुरत छ त भन्दा जान्न जरुरत छ। पहिला जान्नु, बुझ्नु, धर्मलाई चिन्नु। धर्म त बुझ्न पर्ने हो। बुझ्न पर्ने धर्म अब कहाँ खोज्ने त भन्दा अन्त होइन, धर्म छ शरीरमा। धर्म कहाँ छ? धर्म शरीरमा छ, धर्म बाहिर छैन। शरीरमा सबैको आफ्नो शरीरमा के छ? त्यसो हो, यो शरीरमा धर्म कहिलेदेखि भएको हो? शरीर भएदेखिबाट नै भएको हो।
अहिले यो जन्ममा मनुष्य भन्ने झन्डा टाङ्गिएको शरीर भयो, त्यहाँ पनि के छ, के हो त्यो? धर्म हो। मनुष्य भनेको त झन्डा, मनुष्य भनेको एउटा झन्डा हो। यिनी दुईटा खुट्टाले टेकेर यसरी उभिएर टाउको सिधा बनाएर हिँड्नेलाई मनुष्य भन्ने गरौँ भनेर एउटा झन्डा मात्रै टाङ्दिएको। चार हात खुट्टा टेकेर जान्छ भनेदेखि त्यसलाई चाहिँ पशु भन्ने गरौँ। यो त यसो लोकको चलनको झन्डा हो। अहिले अब मनुष्य भन्ने यो शरीर भयो, यही शरीरमै धर्म छ। पहिला पशु हुँदाखेरि पनि पशुमा पनि धर्म छ। किरा फट्याङ्ग्रामा पनि, किरा फट्याङ्ग्रा भनेको पनि त एउटा झन्डा मात्रै हो, त्यो त धर्मको शरीर हो। तर त्यो पशु भन्ने पशु अब गाई गोरु बाख्रा हात्ती घोडा भनिन्छ, यो झन्डा हो। हो त गाई गोरुमा धर्म छ कि छैन? जान्दछन्, जान्दछन् त जान्दैनन्। धर्म त शरीरमै छ, धर्म त यही छ, शरीरमै छ, तर बाहिर खोज्दाखेरि झन्डामा पुगिन्छ। झन्डामा पुग्दा धर्म छोडिन्छ। शरीरमा छ धर्म, शरीरको धर्म देखिन्न, बाहिरको भन्न थालिन्छ। त्यही भएर तपाईँ हाम्रो मन चाहिँ बाहिरतिर फर्काएर बाहिरपट्टि विचार गर्दाखेरि धर्मलाई भेट्न नसकिएको। भगवानले पनि सम्मा सम्बुद्ध भगवानले यो सही ज्ञान पाउन पा भन्ने मनमा चिताउनु भएको त 20 असंख्य 1 लाख कल्प अगाडि नै चिताउनु भएको थियो। सही प्रकारको छर्लङ्ग बुझ्ने ज्ञान पाउन पा, सम्मा सम्बुद्ध भगवान हुन पा भन्ने मनमा भएको त 20 असंख्य 1 लाख कल्पसम्म भयो अरे, त्यहाँ अगाडिदेखि भएको। जब त्यहाँबाट भगवान हुन पा भन्ने मन आस्ते आस्ते व्याधित लिनुभयो। बीचमा व्याधित लिँदाखेरि मिलेन व्याधित, एक उपासिकाको भवबाट व्याधित माग्दा मिलेन। पछि दिपेन्द्र भगवानको समयमा सुमेध ऋषिको भवमा व्याधित माग्दा बल्ल त्यतिखेर मिल्यो। र उहाँले पनि व्याधित नमाग्दै ऋषि भएर तपस्वी हुनुहुन्थ्यो। अभिज्ञान प्राप्त त भयो एकाग्रताले, अभिज्ञान प्राप्त त भयो, आकाशमा उड्ने सामर्थ्य पनि भयो, आकाशमा पनि उड्नुहुन्थ्यो भगवान पहिला बोधिसत्व सुमेध ऋषिको समयमा। तर धर्म के हो थाहा थिएन। धर्म के हो भन्ने यहाँबाट देवलोकका देवताहरूलाई छर्लङ्ग देख्नुहुन्थ्यो, के गर्दैछन् कसो गर्दैछन् यहीँ बसी बसी दिव्य चक्षुले देख्नुहुन्थ्यो अरे। ब्रह्मलोकका ब्रह्माजीहरूलाई देख्नुहुन्थ्यो, तर शरीरको धर्मलाई चाहिँ हेर्नुहोस् है, बाहिरी दृष्टि र शरीरमा भएको दृष्टि कति फरक छ भन्ने कुरा। मनुष्य लोकबाट देवताहरूलाई बसी बसी सबै दिव्य चक्षुले देख्नुहुन्थ्यो। अब ब्रह्मलोकका ब्रह्माहरूलाई पनि देख्नुहुन्थ्यो। यो के हुन्छ अहिले, अर्को जन्म के हुन्छ कसो हुन्छ त्यो पनि देख्नुहुन्थ्यो। तर शरीरको धर्मलाई देख्नुहुन्थेन, शरीरको धर्मलाई देख्नुहुन्थेन। र त्यही अभिज्ञानमै रमाएर बस्नुभएको थियो। पछि दिपिङ्गर भगवान उत्पत्ति हुँदाखेरि त्यतिखेर बल्ल उहाँले भगवान पनि चिन्नुभयो, उहाँको धर्म सुनेर आचरण गर्नुभयो। शरीरतिर हेर्दाखेरि त बल्ल त्यतिखेर शरीरको धर्म देख्नुभयो। जब शरीरको धर्म देख्नुभयो त्यो समयमा उहाँले प्राणीपट्टि फर्केर हेर्नुभयो। प्राणीपट्टि मनुष्यहरूमा विशेष फर्केर हेर्दाखेरि धर्म मान्ने त धेरै छन्, तर धर्म जान्ने चाहिँ छैनन्। धर्म जान्ने छैनन्, मान्ने त छन्। हामीले पनि त धर्म मानिएको छ के अरे भन्ने पनि हामी कहाँ त्यसो गर्छ, हामीले पनि त धर्म मानिएको छ के अरे, हाम्रो पनि त धर्म छ के अरे, हाम्रो धर्म, तेरो धर्म, मेरो धर्म, फल्नाको धर्म। हेर्नुहोस् है, समस्या उठेको केबाट समस्या उठेको छ भन्दा त्यो समस्या उठाउने व्यक्तिले धर्म पनि देखेको छैन, धर्म पनि चिन्दैनन्। झन्डा समातेर चाहिँ हाम्रो धर्म, मेरो धर्म, फल्नाको धर्म, त्यस्तोमा झगडा छ। ए फल्नाले त धर्म छोडो अरे, फल्ना त अर्कै धर्ममा गयो अरे, झगडा त्यहाँबाट उठ्छ। धर्म जान्ने भित्र झगडा, जान्ने भित्र झगडा छ त। जान्ने भने मेरो तेरो भन्ने नै मेरो तेरो भन्ने नै छैन। धर्म भन्ने कुरा एकछिन अलिकति पर राखिदिउँ त। यो शरीरमा मेरो भन्ने चिज कुन चाहिँ छ बताउनुहोस् त? मेरो भन्ने चिज कुनै छ यो शरीरमा? भनेदेखि यो शरीरमै त अहिले यो शरीरलाई म भनिएको छ। तपाईँ हामीले म भनेर हिँड्नेको शरीरमा त मेरो खोज्दा भेटिन्न भने धर्ममा मेरो र तेरो छ त? छैन। तपाईँहरूले धर्म छोड्न सक्नुहुन्छ? धर्म छोड्न सक्नुहुन्छ? अरू अरूले छोड्न सक्छन् होला। संसारमा धर्म छोड्न सक्ने छन् कि छैनन्? नजान्ने चाहिँ छन्। धर्मलाई न आफूले छोडेर छोडिने हो, धर्मलाई यहाँ राख्छु र म जान्छु भनेर हुन्छ त? यो शरीरै धर्म हो। शरीरै के हो? शरीरै धर्म हो। यता मृत्यु भयो, उसको नियम मृत्यु भयो, फेरि जन्मियो, जन्मिँदै फेरि शरीर भयो कि होइन? मरेको मृत्यु धर्म, जन्मेको जाति धर्म, मरेको मरणा धर्म, जन्मेको जाति धर्म। यो कतिखेर छोडिन्छ धर्म? सबै यो धर्मको नियम मात्रै चलेको छ, सबै धर्म मात्रै हो। तापनि सबै धर्म मात्रै छ र पनि जानिँदैन। हेर्नुहोस् है अप्ठ्यारो चाहिँ किन जानिएन त भन्दा आफ्नो आँखाको कचडा आफूले देखिँदैन, अरूको आँखाको आफ्नै आँखामा छ र भने देखिन्छ, आफ्नै आँखामा छ तापनि देखिँदैन। के को सहयोग चाहिन्छ? आफ्नो आँखाको कचडा देख्न के को सहयोग चाहिन्छ? ऐनाको सहयोग हो भने बल्ल आफ्नो आँखाको कचडा देखिन्छ। अरूको आँखाको भने ऐनाको सहयोग चाहिन्छ त? चाहिँदैन। त्यसकारणले आफ्नो शरीरको धर्म देख्नलाई गुरुको सहयोग चाहिन्छ। चाहिन्छ कि चाहिन्न? आफ्नो शरीरको धर्म देख्नको लागि गुरुको सहयोग चाहिन्छ। सहयोग छैन भने देखिँदैन। जब सुमेध ऋषि भगवान नहुँदै पहिल्यै 4 असंख्य 1 लाख कल्प अगाडि, त्यतिखेर उहाँले जब शरीरको धर्म देख्नु भएको थियो, संस्कार धर्म मात्रै देख्नुभएको छ, असंस्कार धर्मसम्म पुग्नु भएको छैन। धर्म दुई प्रकारका आए अहिले नै, एउटा संस्कार धर्म, एउटा के धर्म? एउटा संस्कार धर्म, एउटा असंस्कार धर्म। संस्कार धर्म र असंस्कार धर्म भनेर धर्म दुई प्रकारका भए। अहिले कति प्रकारका भए? असंस्कार धर्म भन्ने निर्वाण, संस्कार धर्म भन्ने शरीर, संस्कार धर्म भन्ने असंस्कार धर्म भन्ने असंस्कार धर्म भन्ने निर्वाण। अहिले तपाईँ हामीमा कतिवटा धर्म छन्? निर्वाण पनि सबैमा छ। कतिवटा छन्? अहिले संस्कार धर्म छन्। के छ? संस्कार धर्म निभाउन सकियो, मेटाउन सकियो भने बल्ल असंस्कार धर्ममा पुगिन्छ। र त्यतिखेर सुमेध ऋषिले उहाँको दिव्य चक्षुले हेर्यो भने सम्पूर्ण देख्न सक्नुहुन्छ, देवलोक ब्रह्मलोक त्यहाँसम्म देख्न सक्नुहुन्थ्यो, तर आफ्नो शरीरमा भएको धर्म देख्नुभएको थिएन। मान्न त मान्नुहुन्थ्यो धर्म, जान्नुभएको मान्न त मान्नुहुन्थ्यो। जब दिव्यङ्कर भगवानसँग धर्म सुन्दाखेरि अलिकति सुन्ने बित्तिकै नै शरीरको धर्मलाई देख्न थाल्नुभयो, संस्कार धर्मलाई। संस्कार धर्मलाई देख्न थाल्नुभयो सबै अनित्य लक्षण, दुःख लक्षण, अनात्म लक्षण, आफ्नो स्वभाव धारण भएको, बनेको, बिग्रेको। त्यतिखेर बल्ल शरीर त यस्तो रहेछ, यो धर्म यस्तो रहेछ। जब शरीरलाई छर्लङ्ग भयो हुने बित्तिकै प्राणीतिर फर्किनु भयो। यी प्राणीहरू यी पञ्च सबै बाहिर बाहिर धर्म खोज्दै हिँडेछन्, बाहिर बाहिर सोध्दै हिँडेछन्, बाहिर बाहिर मान्दै हिँडेका छन्, बाहिर बाहिर मान्नेबाट पनि आफूले मानेको पनि मफतमा मान्न खोज्दैनन् नि, त्यसको पनि फाइदा उठाउँछन् कि उठाउन्नन्? मफतमा मान्न खोज्छन् त। हामीले यसरी मानेका छौँ, मलाई पनि यसो धन सम्पत्ति अलिकति त दिनुहोस्, मफतमा मान्न। जब त्यो बाहिरी विषय तिनै देख्दाखेरि उहाँलाई बहुतै करुणा भएर आयो। अलिकति धर्म भेट्ने बित्तिकै संस्कार धर्मलाई बहुतै करुणा भएर आचरण गर्दै गरेकालाई रोकेर अनि उहाँले मैले सबै प्राणीहरूलाई छुटकारा गर्न पाएँ, छुटकारा गर्न पाएँ। छुटकारा हुनको लागि के हुन पर्यो? आफै भगवान हुन पर्यो। अनि त्यहाँबाट रोकेर भगवानसँग व्यापित लिनुहुन्छ, दिव्यङ्कर भगवानसँग।
मैले पनि धेरै प्राणीहरूलाई छुटकारा गर्नको लागि सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्न पाऊँ। यसरी व्याधित माग्दाखेरि भगवानले अनागत ज्ञानले हेर्दा अबका अगाडि 4 असंख्य 1 लाख कल्प बितेपछि भद्रकल्प आउँछ। भद्रकल्पमा चतुर्थ गौतम बुद्ध नामले प्रख्यात भएका सम्मा सम्बुद्ध हुन पाउँछौ। भगवानले जब व्याधि दिनुभयो त्यहाँदेखिबाट उहाँले पारमी धारण गर्दै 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 हो त्यो पारमी धारण गरिएको समयमा बीचमा उहाँले संस्कार धर्म देख्न सक्नु भएन। त्यो बीचमा चाहिँ उहाँले दान पारमी, शील पारमी, नेखम्म पारमी, मैत्री पारमी, उपेक्षा पारमीहरू, प्रज्ञा पारमीहरू, खन्ती पारमीहरू, अनेक प्रकारको पारमी धारण गर्दै गर्दै 10 पारमी, उपपारमी, 30 पारमी सबै गरी जब यसरी पारमी पूर्ण भएर जब राजा शुद्धोधनको कुलमा महामाया देवीको कोखबाट उहाँ सिद्धार्थ कुमार नामले प्रख्यात हुनुभयो। के नामले प्रख्यात हुनुभयो? उहाँलाई किन सिद्धार्थ कुमार भनियो भन्दा उहाँ जन्मिने बित्तिकै ठुल्ठुला सुनका हन्डी, सुन भरिएका हन्डी चारवटा उत्पत्ति भएछन् चार दिशामा। कहिले नसकिने, कहिले नरित्तिने हन्डी उत्पत्ति भयो। अर्थ भनेको सम्पत्ति, सिद्धि भनेको सफल भएको, सम्पत्ति सफल। जन्मिँदै सम्पत्ति सफल भएरै जन्मिनु भयो, काम नगरिकन महाजन। कसो हो? योगीहरूलाई त्यस्तो हुन मन लाग्दैन, काम नगरिकन महाजन। अनि त्यहाँबाट उहाँको नाम उत्तिखेर नै दिए कि अब ज्योतिष हेराउन परेन, कति बजे जन्मिनु भएको परेन, नाम उहाँको कर्मले नै लिएर आएको छ। उहाँ जन्मिँदाखेरि नै अर्थ सिद्धि भएरै जन्मिनु भएको हुनाले उहाँको नाम सिद्धि अर्थ सिद्धार्थ। उहाँको नाम के हो? सिद्धार्थ। अनि सिद्धार्थ नामले प्रख्यात हुनुभयो। सिद्धार्थ नामले बाल्य अवस्थामा बाल्य अनुसारले बिताउनु भयो। जब अवस्था भयो, जब जान्ने बुझ्ने अवस्थामा, त्यतिखेर उहाँको मनमा वैराग्य चल्थ्यो र राजाले त्यो वैराग्यलाई निभाइदिनको लागि धेरै प्रयत्न गर्थे। मनमा वैराग्य नहोस्, दुखी मन नहोस्, जंगल पस्ने हुन् कि ध्यान गरेर भगवान बन्ने हुन् कि भन्ने राजालाई त्यो डर। छोरामाथि गएर जंगल गएर ध्यान गर्ने हुन् कि भन्ने डर। किन राजाको विचार त चक्रवर्ती राजा बनाउने, छोरालाई चक्रवर्ती समान बनाउने हो। अब मैले चाहिँ राजपाट छोरालाई सुम्पिन पाउँछु भन्ने राजाको मन। राजकुमारको मन चाहिँ राजपाट चाहिएन, ज्ञान चाहियो। के चाहिएको? अनि राजाले जंगल नपस्नको लागि अनेक प्रकारले कोसिस गर्थे। जंगल गएर ध्यान बस्ने हुन् कि भनेर सबै ध्यान समाधिलाई बिगार्ने आयो अरुण, समाधिलाई बिगार्ने अरुण सबै राखिदिन्थ्यो। तर उहाँको अब 4 असंख्य 1 लाख कल्पको पारमी तेज भएकोले गर्दाखेरि आखिरी राजाको प्रयत्नले रोक्न सक्दैनन्। सक्छन् त? ध्यान बस्न जानेलाई उतिखेर पनि रोक्ने रहेछन् कि रहेनछन्? कतिखेर? भगवानको पालामा 2500 वर्ष अगाडि हुँदाखेरि उतिखेर पनि ध्यान बस्न जंगल जानलाई रोक्ने व्यक्ति थिए। आफ्नै छोरालाई बाउले रोक्थे कि रोक्ने थिएनन्? रोक्थे उतिखेर पनि। अहिले पनि कता कति त रोक्छन् कि रोक्दैनन्? रोक्दा रोक्दै पनि पारमी तेज भएको त रोकिन्छ त? रोकिँदैन। सिद्धार्थ कुमार पारमी तेज हुँदाखेरि त्यसरी ज्योतिषीले भनेको थियो चार प्रकारका निर्मित देखेर जंगल पस्छन्। बुढो मान्छे, रोगी मान्छे, बुढो मान्छे, रोगी मान्छे, मरेको मान्छे, सन्त, यिनी निर्मित चारवटा देख्छन् र त्यही निर्मितको सम्यक ज्ञानले जान्छन्। राजाले चाहिँ सिद्धार्थ कुमार हिँड्ने बाटोमा सिद्धार्थ कुमार भएमा बुढा मान्छे कोही पनि आउन हुँदैन, रूप नराम्रा रूप भएका बुढा मान्छे, रोगी मान्छे कोही पनि आउन हुन्न, मरेको मान्छेको खबर पनि ल्याउन हुँदैन, मरेको मान्छेको खबर पनि, अनि कुनै त्यागीहरू पनि देखिन हुन्न राजाले। अनि राजाको हुकुम हुँदाखेरि आउनै भएन तिनी। आखिरी देवताहरूले थाहा पाए त्यो कुरो, राजाले यसरी वन गरेछन्। राजाले वन गरेको कसले थाहा पायो?
अनि त्यो रूप देवताहरूले देखाइदिन्छन्। मान्छे आउन सकेनन्, आउन नसक्दा देवताहरू आउन पर्यो। बुढो मान्छेको रूपले हिँडिँदाखेरि बल्ल त्यतिखेर छन्दलाई, ए छन्द यो के हो यस्तो अचम्म? बुढा मान्छे, मान्छे बुढा पनि कसरी हुन्छन् मान्छे? यिनी किन बुढा भएका हुन्? जन्मेपछि बुढो हुनै पर्छ, जन्मिने बुढो हुन पर्छ कि पर्दैन? त्यसो तपाईँ हाम्रो अहिले यो जन्मेर आएको शरीर के हुनपर्छ? बुढो हुनुपर्छ। आफ्नो शरीरलाई अबका 20-25 वर्ष पछि कस्तो हुन्छ होला भनेर अनुमान लगाइ हेर्नुहोस्। अनुमान लागेर भने बुढा बुढीको अनुहारलाई हेरेर अनुमान लगाउने। त्यसरी अनुमान लगाएर म राम्रो छु, म बलियो छु, म तगडा छु भन्ने अभिमानलाई घटाउने, नभए त्यो अभिमानले पनि धेरै कुरा रोक्छ। जब देवताहरूले त्यो निर्मित बताए, यिनी के हुन्? ए बुढा मान्छे हुन्। किन बुढा मान्छे भएका? जन्मेपछि बुढो हुनुपर्छ, सबै नै बुढो हुनुपर्छ। सिद्धार्थ कुमारलाई अब बुढो हुने भने शब्दै सुनेका छैनन्। सबै बुढो हुनुपर्छ, सबै मनुष्य बुढा हुन्छन्, बुढा हुन्छन्। म भन्दा बुढो हुने रहेछु, यस्तो हुने रहेछु एक दिन। ओहो, यो बाटो त बहुत डरलाग्दो रहेछ, बुढो भएर कुप्री पर्दै हिँड्नुपर्छ, बहुत डरलाग्दो बाटो रहेछ, राम्रो बाटो त होइन। अहिले म तगडा छु भनेर फुटानी गरौँ, भोलि बुढो हुने बित्तिकै हराइजान्छ त्यो फुटानी पनि एकैछिन हो। अहिले म राम्रो छु, राम्री छु भनेर फुटानी गरौँ, भोलि बुढा हुने बित्तिकै गाला चाउरेको बन्न थाल्छन्, घिनलाग्दो भइहाल्छ। ए संसार त यो त डरलाग्दो बाटो रहेछ। जब पारमी तेज हुँदै आयो, पारमी तेज भएका व्यक्तिले अलिकति देख्ने बित्तिकै त्यसबाट धेरै ज्ञान लिन सक्छन्। जब त्यसरी म पनि बुढो हुने रहेछु, यो बुढो हुने मार्गमा त म हिँड्दिनँ, उत्तिखेर रथ फर्काएर राजधानी। अनि छोराको मुख मलिन देख्दा राजाले फेरि सम्झाउँछन्, के गर्छन्, अनेक प्रकारको उनको खुसीको लागि मान्छे छोडिदिन्छन्, खुसी बनाऊ भन्दै। फेरि अर्को पालिको भ्रमणमा व्याधि रोगी मान्छे देख्छन्। रोगी वैद्यले दबाई गर्दै गरेको, अब देवताको छल त हो, रोगी आएर बन्दै अनि बेसरी खोकी लाग्यो भने खोकेको खोके, आइया आथो आइया आथो गर्दाखेरि अरे यो के भएको? रोगी हुन्। यिनी रोगी चाहिँ कसरी भए? रोगी हुनपर्छ एकपालि, सबै बुढो भएपछि रोगी हुनपर्छ। ए हामी पनि रोगी हुनपर्छ, रोगी हुनपर्छ नि। ओहो, यो त बहुत डरलाग्दो बाटो रहेछ। रोगी हुने बाटो के रहेछ? तपाईँ हामी पनि एक दिन बिस्तारा लडेर ऐया आथो मरे बाबा गर्ने समय आउँछ कि आउँदैन? रोगी हुन पर्ने रहेछ। अनि फेरि उता मरेको मान्छे देखे, मरेको मान्छे त्यसै माथि यता मरेको मान्छेको लागि मत्तक भोजन भन्छ पालीमा, संस्कृतमा मृतक भोजन, मृतक भोजन पिण्डहरू बनाएर दिँदै गरेको देख्छन्। यो के हो? यो मरेका, मरेको भने कस्तो हुन्छ? अब मरेपछि चल्न सक्दैन, हिँड्न सक्दैन, मर्यो भ्याइयो मुडो जस्तो। किन यस्तो भएको? बुढो भएपछि रोगी भइन्छ, रोगी भएर मरिन्छ। हामी सबै जाने बाटो यही बाटो हो, यही बाटो हो। ओहो, यो बाटो त म जान्न, म बुढो हुने बाटो पनि हिँड्न सक्दिनँ, मर्ने रोगी हुने बाटो पनि म हिँड्न सक्दिनँ, मर्ने बाटो पनि म हिँड्न सक्दिनँ। बुढो नहुने, रोगी नहुने, नमर्ने बाटो म हिँड्छु। सिद्धार्थ कुमारको मनमा बुढो नहुने, रोगी नहुने, नमर्ने बाटो म हिँड्छु। अनि अर्को वाले फेरि सन्त देख्छन्, शान्ति बनाएका, शान्ति बनाएका, उज्यालो अनुहार, उज्यालो हँसिलो अनुहार, सन्तोकसँग बसेका। यी के हुन्? यिनी सन्त हुन्। यिनी चाहिँ किन यस्तो भएका? सन्त अब घरमा न छोराछोरी, न परिवार, न काम व्यापार, न कतै विद्यो भन्नु पर्यो। चामलको दाम 30,000 भन्दा पनि हल्लिन परेन, पर्यो त। तेलको दाम जति भने पनि हल्लिन परेन। उहाँहरूलाई केही पनि विद्यो छैन, जेसुकै भए पनि उहाँहरूलाई ढुक्कै छ। त्यसो उहाँहरूलाई सन्तोकै छ, सन्तोक छ, यो बाटो चाहिँ ठिक छ, सन्तोकको बाटो ठिक छ, उनले बाटो रोजे। अनि म पनि यो सन्तोकको बाटो जान्छु, राजाले दिन्नन्, रोक्छन्।
आखिर अब मैले पिताजीसँग आज्ञा माग्न थाल्ने हो भने म चुर्लुम्बै डुब्छु, आज्ञा पर्खिन थाल्ने हो भने डुब्छु। के हुन्छ अरे? अब माता पिताको सन्तोकको लागि मेरो जिन्दगी सम्पूर्ण डुबाइदिन त मैले सक्दिनँ। अब माता पिताको सन्तोकको लागि म चुर्लुम्बै डुब्न त सक्दिनँ, म त यो डुब्नेबाट बच्ने उपाय खोज्छु। डुब्नेबाट के हो? बच्ने उपाय खोज्छु। माता पिताको कुरो त मान्नु त ठिकै हो, माताको आज्ञा पालन गर्नु, पिताको आज्ञा पालन गर्नु सही हो, तर राम्रो काममा हो भने त म रोकिँदैन। राम्रो काममा रोक्छन् भने चाहिँ त्यो आज्ञालाई चाहिँ मैले भङ्ग गर्छु। राम्रो काममा चाहिँ म रोकिन्न, राम्रो काममा रोकिन्न। पिताजीले रोके पनि रोकिन्न। पिताजीले रोक्नु भयो र रोक्यो भनेदेखि बुढो हुने, रोगी हुने, मर्ने, जन्मिने, बुढो हुने, रोगी हुने, मर्ने, जन्मिने, त्यो बाटो कहिले पनि समाप्त हुन्न। त्यसो भए म चाहिँ नमर्ने बाटो खोज्छु उहाँको मनमा। राति 12 बजे जब यशोधराबाट छोरो पनि जन्मियो, हे छोरो जन्मियो भन्ने खबर आयो। छोरो जन्मियो भन्ने बित्तिकै अलिकति मनमा मायाको झल्को त आयो कि आएन? हलक्क मायाको झल्को आयो। त्यो मायाको झल्कोले तान्छ, ए यो त सूर्यलाई ग्रस्त गर्ने राहु पो रहेछ, सूर्यलाई ग्रस्त गर्ने राहु रहेछ। अहिले नै यो मन जब म सम्म सम्म ज्ञान खोज्न जान्छु भन्ने मनलाई त धक्का हान्न खोज्छ। त्यसो भए यो चाहिँ राहु हो छ। के रहेछ? केलाई ग्रस्त गर्ने? सूर्यलाई ग्रस्त गर्ने। तमोले गरम लाग्यो भन्नुहुन्छ होइन? हो त्यस्तै सूर्यलाई ग्रस्त गर्ने यो त राहु रहेछ। तेजिलो मनलाई सही समाधि प्रज्ञामा जाने, यो छुटकारा हुने बाटोमा जान्छु भन्ने हिक्मतिलो तेजिलो मनलाई खिच्ने सामर्थ्य भइएको हो। बहुत शक्तिशाली हो राहु हो यो। राहु गर मलाई लाग्न दिन्न, अहिलेको भनाइले भनेको नि, उहाँ त राहु मात्रै भन्नुभएको थियो। सूर्यलाई ग्रस्त गर्ने राहु हो। राहु पछि लाग्यो भने दुःख दिन्छ। के गर्छ? यो मायालाई मैले लिन्न भनेर राति नै यसो अनुहार मात्रै हेरेर राति नै सम्पूर्ण त्यागेर जानुभयो। मलाई घर पनि चाहिएन, मलाई राजधानी पनि चाहिएन, मलाई तन्ज मन्ज लौकिक धन सम्पत्ति चाहिएन। जबसम्म जन्म मृत्युबाट छुटकारा हुन्न तबसम्म केही पनि तन्ज मन्ज छैन, रित्तै छ। के चाहिँ छ भन्दा छुटकारा नहुन्जेल जन्मिनु अनि बुढो हुनु अनि रोगी हुनु अनि मर्नु। धन सम्पत्ति भने पनि त्यही जन्मेको शरीरलाई पाल्न, बुढो हुँदै गएको शरीरलाई पाल्न, रोगी भएको शरीरलाई पाल्न, मर्ने शरीरलाई फाल्न। मर्ने शरीरलाई चाहिँ यति मात्रै छ त्यसको सहार, त्यहाँभन्दा बढ्ता न जाति जरा व्याधि मरणबाट बचाउँछ त बचाउँदैन। त्यसको काम कति हो? जन्मेको शरीरलाई पाल्नलाई खिलाइदिन पर्यो, पिलाइदिन पर्यो, लगाइदिन पर्यो। बुढो हुने शरीरलाई पाल्नलाई खिलाइदिन पर्यो, पिलाइदिन पर्यो, लगाइदिन पर्यो। रोगी हुने शरीरलाई पाल्न पर्यो, बाँचुन्जेल अब दबाई मूल्य गर्न पर्यो, खिलाइदिन पर्यो, पिलाइदिन पर्यो। अनि मर्दाखेरि फाल्नलाई, फाल्न पनि चाहिन्छ कि चाहिन्न? चाहिन्छ। फाल्न पनि अलिकति पैसा चाहिन्छ कि चाहिन्न? त्यति मात्रै रहेछ यो सम्पत्ति। त्यसो त यो सम्पत्ति काम लाग्ने कहाँनिर हो? पाल्न र फाल्न, त्यहाँभन्दा बढ्ता छैन। छ त ती चारवटा सुनका घडा मर्दाखेरि सबै झुन्नाएर लाने त होइन, हो त? होइन। झुन्नारै लए पनि अर्को जन्म फेरि जाति जरा व्याधि मरण दुःख छँदैछ नि। सम्पत्ति भए पनि दुःख, नभए पनि। जब उहाँले सारा संसारलाई दुःख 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 देख्दाखेरि संसारै खल्लो भयो उहाँको मनमा। संसार खल्लो भयो, रहर लाग्दो छैन, रसिलो छैन, संसार खल्लो भयो, आनन्ददायक छैन संसारमा। उहाँले त्यो देख्नुभयो। संसारमा आनन्द छ होला? अहिले त अब नजान्दाखेरि संसार रमाइलो जस्तो छ। ए कुनै कार्य भयो, मान्छे जुटे, रमाइलो छ, है आज त कस्तो रमाइलो भयो, त्यस्तामा गएर फसिरहेका छन्। तर उहाँको लागि संसार खल्लो भयो। के भयो? जब संसारै खल्लो भयो, परिवारै खल्लो भयो, केही पनि चाहिएन, मलाई सिर्फ जन्म मृत्युबाट छुटकारा मात्रै चाहियो। छुटकारा भन्ने असंस्कार धर्म के हो? अब यो असंस्कार धर्ममा जानुपर्छ।
यो असंस्कार धर्ममा जानुपर्छ भने संस्कार धर्म नजानी पनि पुगिन्न। फेरि संस्कार धर्म बुझाउने गुरु पनि छैनन् त्यतिखेर। त्यतिखेर भगवानहरू छन् त? भगवान नै त उत्पत्ति हुनुभएको थिएन, भगवान नै छैनन्। त्यतिखेर भगवान छन् त? आएर उपदेश गर्ने भगवान कोही पनि छैनन्। भगवान नै त उत्पत्ति हुनुभएको छैन। त्यसो हो त सहारा माग्ने कोही पनि छैनन्। त्यसो भए भगवान मान्ने थिएनन् त त्यसो भन्ने कुरा पनि आउँछ। भगवान छैनन् भन्दा मान्ने थिएनन् त भन्दा आफ्ना विचार अनुसारका त मान्थे। कस्ता मान्थे? आफ्ना विचार अनुसारका मान्थे। तर उहाँले त्यो विचारले मानिएकालाई स्वीकार गर्नुहुन्थेन, विचारले मानेकालाई स्वीकार गर्नुहुन्थेन। अब आफ्नो विचारले मानेका छन्, त्यसका पछि उहाँ लाग्नु भएन। ज्ञान आफै खोज्नुपर्छ उहाँले, कसैको आश गरेर हुन्न। हे भगवान मलाई मुक्ति दिनुहोस् भनेर पनि कसरी मुक्ति दिने पनि होइन। त्यसो हुँदा आफूले आफैलाई बचाउनु पर्छ भनेर उहाँ जब जङ्गल जानुभयो, जङ्गल जाने बेलामा पहिला हात हेर्ने ज्योतिषे यी कि त चक्रवर्ती हुन्छन् कि त्यागी भयो भने यिनी सम्मा सम्बुद्ध भगवान हुन्छन् भनेर भनेका थिए। ती मध्येमा सबभन्दा साना ज्योतिषका छोरा सानैदेखि नै तेजिला भएका कौडिन्य, उनलाई उनका पिताले भनेका थिए, छोरा हामी त भेट्न पाइन्नौ, हाम्रो त उमेर ढिप्क्यो, तिमीले चाहिँ भेट्छौ, यिनी जङ्गल गयो भने यिनको सेवा गर्नु, ज्ञान पाउँछन्, यिनले पहिल्यै धर्म सुन्नु है, छोरालाई सम्झाएका थिए। अनि त्यहाँबाट उहाँ जङ्गल जाँदा त्यसरी धेरै प्रकारका आचरणहरू कहाँ थियो भन्दा, कहाँनिर थियो भन्दा उर्वेली वनमा जति भएका धेरै किसिमका आचरण थिए। योग साधनहरू पनि थिए, कोही आफ्नो व्यायामलाई धर्म मानेर बस्ने पनि थिए। व्यायाम भने बुझ्नुभयो नि, व्यायाम भने एक्सर्साइज नि, कपडा लगाएर एक्सर्साइज गरे स्वास्थ्यको लागि, अनेक प्रकारका त्यस्ता आचरण पनि थिए। कोही यो प्राणायाम आचरण, श्वास खिचेर गर्ने आचरणहरू, कोही टाउकाले टेकेर खुट्टोमाथि ठडाएर गर्ने आचरणहरू, अनेक प्रकारका आचरणहरू थिए। त्यसरी के खोजेका भन्दा मुक्ति। के खोजेका हुन्? मुक्तिको बाटो यो हो भन्ने चाहिँ कोही पनि थिएनन्। यसरी हुन्छ कि भने त्यो बाटो हिँडे, यसरी पो हुन्छ कि भने त्यो बाटो हिँडे। अनि त्यहाँबाट अब गुरु मत अनुसारका चेला धेरै प्रकारका भए, धेरै सम्प्रदायक भए। सम्प्रदायक भनेको धेरै प्रकारका गाईहरू भए गुरु मत अनुसारका। कसैले यसरी हुन्छ होला, त्यसरी भेटेनन् फेरि अर्को बाटो बदली गरे, त्यसरी भेटेन अर्को बाटो बदली गरे। बताउने गुरु छैनन्। हेर्नुहोस् है, शासन नहुँदा कति डरलाग्दो छ भन्ने कुरा। शासन छैन, भगवानको उपदेश छैन भनेदेखि यो हो मुक्तिको बाटो भन्ने पाइँदैन। पाइन्छ होला, हाम्रोमा पनि छ भन्ने त पाइन्छ, त्यो चाहिँ पाइन्छ। यो हो भन्ने चाहिँ यो हो मुक्तिको बाटो, यसरी जाने भने भन्ने चाहिँ पाइँदैन। अनि त्यतिखेर यसरी हुन्छ होला भनेर एक प्रकारले बताए। अनि पछिकाले ए हाम्रा गुरुजीले भन्नुभएको छ यसरी हो मुक्ति हुने, यसरी हो भने उनले पनि अन्धविश्वासले गरेका छन्, पछिकाले पनि अन्धविश्वासले त्यही मार्ग हिँडे। अनि पछि पछि त हाम्रा गुरु यसरी पार तरे, जान त कहाँ पुगे पुगे टुङ्गै छैन। अनि परम्परागत त्यसरी नियम बसेर गयो। अनि त्यो स्थितिमा सिद्धार्थ कुमार पनि त्यही ठाउँ पुग्नुभयो भने चाहिँ उरुबेली वन बुद्ध गयाको छेउमै छ, बुद्ध गयादेखिबाट 6-7 किलोमिटर जति छ। र त्यो उरुबेली वनमा त्यो चाहिँ फेरि डाँडा वरिपरि डाँडाहरू छन्, त्यो डाँडाभित्र गुफाहरू पनि छन्, जग्गा गर्मी ठाउँ हो। र त्यो ठाउँमा गएर उहाँले पनि आचरण गर्नुभयो। कोही पञ्चाग्नि ताप्ने पार्टी थिए, माथिका घाम वरिपरि आगो बालेर आगोमा तताएको तताए, यो शरीरलाई जति आफूले सुख दियो, जति स्वार्थ दियो उति मात्तिन्छ, जति मात्यो उति क्लेश हुन्छ, यो शरीरलाई दुःख दिनुपर्छ भनेर त्यसरी आगो ताप्ने, वरिपरि आगो बालेर बिचमा बसेर चाहिँ पोलेको छ, बिचराहरू खपेर बसेका छन्। त्यस्तो त्यस्तो आचरण पनि थियो, थियो कि थिएन? अनि उहाँ पनि अब त्यहाँ गएर आलर ऋषि एक पार्टी थिए, तिनीसँग जानु भएन, उदक ऋषि तिनीसँग पनि भएन। त्यहाँबाट सबैलाई हेर्नु त सबैको आफ्नो अनुसारको इच्छा अनुसारको मात्रै भइरहेछ। यो हो सत्य भन्ने कोही पनि छैनन्। उहाँले त्यो बुझ्नुभयो। उसले उसले आफ्नो बाटो रोजेको छ, अर्काले अर्काले आफ्नो बाटो रोजेको छ।
आफआफ्ना प्यावा भइरहेछ बाटा, मैले पनि मेरो बाटो रोज्छु उहाँले फेरि। त्यहाँपछि उहाँले कोसिस गर्दा 6 वर्षसम्म त यो संस्कार धर्मलाई देख्न सक्नु भएन। हेर्नुहोस्, धर्म त आचरण गर्नुभएछ, धर्मलाई नै देख्नु भएको छैन। देख्नु भएको छ त? देख्नु भएको छैन। त्यही भएर शासन छैन भनेदेखि तपाईँ हामी जति जन्मियो उति जन्मिने, बुढो हुने, मर्ने, फेरि जन्मिने, बुढो हुने, रोगी हुने, मर्ने, त्यति मात्रै हो। र आचरण भन्ने कुरा पनि भगवान उत्पत्ति नभएको बेला, शासन नभएको बेलामा सही बाटो जान्ने गुरु पनि हुन्नन्, बताउने गुरु पनि हुँदैनन्। सबैका आफ्नो विचार अनुसारका बाटा हुन्छन्। त्यही विचारको बाटोमा आफू पनि हिँड्नु, लहै लहैमा हिँड्नु, त्यही बाटो त्यसरी नै चित्त बुझाएर संसार चल्न परिरहेको छ। जब त्यसरी उहाँले आखिरी ज्ञान त पाउनुभयो, पछि ती सबै यिनी आचरण दुःख हो, यो दुःख मात्रै हो, यो आचरणमा ज्ञान छैन भनेर त्यो आचरणलाई त्याग दिनुभयो र अलिकति भोजन पनि लिन थाल्नुभयो। भोजन लिँदाखेरि अब खाँदै नखाइकन त ज्ञान पाएनन्, अब खाएर कहाँ ज्ञान पाउँछन् र भनेर पञ्चवर्गी उठेर हिँडे, उर्वेली वन छोडेर गए। उर्वेली वन छोडेर गएका मृगदा वनमा पुग्छन्, काशी वाराणसी मृगदा वनमा। अनि उहाँले पनि होइन, आहार नखाएर भोको भएर ज्ञान पाउने भन्ने छैन, त्यसरी ज्ञान पाइँदैन। कति भन्दा पनि लागेन, वरिपरि आगो राखेर आगो तापेर ज्ञान पाइँदैन। अब उनका परम्परा गुरुहरूको वचन त्यहीँ छापेको छ, त्यो बाटोबाट ज्ञान पाइन्न भन्दाखेरि उनीहरूलाई खपिसक्नुहुन्छ होला। तपाईँले मानेको होइन, त्यो तपाईँले मानेको धर्म गल्ती छ भनिदिने भने गल्ती त भइरहेछ, तर उसलाई सही जस्तो सम्झिरहेको छ। उसले जान्ने व्यक्तिले गल्ती भएको देख्यो, देखेर गल्ती छ भनिदिने भने उसले सुन्न सक्छ होला। त्यति अप्ठ्यारो छ संसारै। गल्ती भइरहेछ, गल्ती बाटो हिँडिरहेको छ, तपाईँको बाटो गल्ती भयो भनिदिएको सुन्न सक्दैन, सुन्न सक्छ त? गए पञ्चवर्गी, उनीहरूले भात खाँदाखेरि बाटो गल्ती गरे अरे, यिनी अब भात खान थाले कहाँ ज्ञान पाउँछन् र? भात खाएपछि ज्ञान पाउन्न। योगीहरू भात नखाइकन आचरण गर्ने, भात खाएपछि कहाँ ज्ञान पाइन्छ र भनेर छोडेर गए। अनि छोडेर जाँदाखेरि उहाँले सम्झाउनु भयो, भएन, नभएपछि उहाँले पनि छोडिदिनु भयो। सम्झाउन नलाग्नेलाई के गर्नु पर्यो? छोडिदिनु पर्यो। एक पालि दुई पालि सम्झाउनु पर्यो, भएन भने छोडिदिनु पर्यो। घरिघरि गएर भन्ने भने गाली खाइन्छ। के हुन्छ? घरिघरि गएर भन्ने भने के हुन्छ? गाली खाइन्छ। त्यही भएर योगीहरूले पनि धर्म बुझेपछि अरूले गल्ती बाटो हिँडेको देखियो, एक पालि ठिकै हो सम्झाउनु, दुई पालि, घरिघरि भने गालीबाट पनि अझै भन्न थाल्यो भने गए पञ्चवर्गी, एक्लै रहनुभयो। अनि त्यहाँबाट उहाँले पनि ती अनेक प्रकारका योग साधन गर्ने त्यो उर्वेली वनमा फेरि त्यहीँनिर नदी पनि छ, निरञ्जना नदी। निरञ्जना नदी पनि बगिरहेको छ। कोही आएर त्यो नदीमा गएर चोपेर बस्छन् पानीमा डुबेर। जब ठन्डा महिना लाग्यो पानीमा डुब्न आउँछन्, जब गर्मी चढ्यो आगो ताप्न जान्छन्। हेर्नुहोस् है, किन भन्दा शरीर नमात्यो शरीर। अब ठन्डा महिना लाग्यो, न्यानो न्यानो लुगा लगाइदिने भने माति त हाल्छ शरीर। मिठो मिठो खाइदिने भने जिब्रो मातिन्छ। अनेक प्रकारको समूहमा जाने भने आँखा मातिन्छन्। राम्रो सुगन्ध लिने भने नाक मातिन्छ। अनेक प्रकारका खबर सुन्ने र त्यसमा तानिदिने भने कान मातिन्छ। अनेक प्रकारका रसिला रसिला खोज्ने भने जिब्रो मातिन्छ। योगीहरूको जिब्रो मातेको छैन होला नि, मातिन नदिनुहोस् है। ध्यान शिविरभरि जस्तो छ त्यस्तैमा चित्त बुझाएर लिनुपर्छ। र अनि अब यसो अल्छी लाग्यो भनेर सुत्दिने, अलिकति अल्छी लाग्यो यसो ढल्किदिने, के गरिदिने, अल्छी गरिदिने भनेर शरीरलाई धेरै अल्लो लाइटै गर्ने भने शरीर के हुन्छ? शरीर मातिन्छ। त्यसो हुँदाखेरि जाडोमा पानीमा चोप्ने, गर्मीमा आगोमा पुर्याउने, शरीरलाई मातिन दिन हुन्न। जस्तो जुन चाहिँ नमिठो हो त्यो चाहिँ खानुपर्छ। अनि अलिकति बाँच्नको लागि मात्रै खानुपर्छ, भोकै सुकाउने हो यसलाई। त्यतिखेरको आचरण त्यस्तो थियो। शरीर सुकाएपछि शरीरको आडमा हुने क्लेश सबै सुक्छन् उनीहरूको आचरण। शरीर सुकाएपछि शरीरको आडमा हुने क्लेश आफै सुक्छन्।
भनेर त्यसरी आचरण गरेका छन्। अनि त्यो आचरणलाई सबै गल्ती हो, भगवानले त्यसलाई गल्ती भएर जान्नुभयो, भोजन लिन थाल्नुभयो, भोजन लिन थाल्नुभयो। अब भगवानसँग पञ्चवर्गीय अब आश गरेर बसेका थिए ज्ञान पाउँछन् भनेर, तिनी चाहिँ भागे। अरू त अब आश गर्छन्, उनले उनको गरेका छन्, आफूले आफ्नो गर्ने भनेर आफ्नो धुनमा छन्। त्यही बेला उहाँ त्यो उरुवेली वन छोडिदिनु भयो। छोडिदिएर यता गयातिर, बुद्ध गयातिर आउनुभयो। बुद्ध गयातिर आउँदाखेरि त्यहाँनिर सुजातालाई दान गर्ने, फेरि त्यहाँ भोजन लिनुभयो। त्यहाँ पश्चात उहाँ बोधि वृक्ष मुनि गएर ध्यान भावना आचरण गरेर त्यतिखेर उहाँले विचार गर्नुभयो, साह्रै नै यो शरीरलाई कष्ट दिएर पनि ज्ञान पाइँदैन। राजधानीमा यो पञ्च काम गुणमा चुलुम्म डुबेर काम गुणको बीचमा स्वार्थले पनि ज्ञान पाइँदैन, दुःख दिएर पनि ज्ञान पाइँदैन। त्यो त स्वार्थी पनि नहुने, शरीरलाई दुःख पनि नदिने, निस्वार्थी भएर अडिने। कसरी? निस्वार्थी भएर अडिने, स्वार्थी पनि नहुने, शरीरलाई दुःख पनि नदिने, त्यसलाई भनिन्छ मध्यम मार्ग। स्वार्थी पनि नहुने, शरीरलाई कष्ट पनि नदिने। त्यसो हुँदाखेरि अहिले जो ध्यान बस्ने योगीहरू निस्वार्थी हुन पर्यो, शरीरलाई दुःख दिन भएन, शरीरलाई दुःख दिन आनन्द बस्नुहोस्, होस गरिदिनुहोस्, सकिगयो। ध्यान बस्न, ध्यान शिविर 10 दिन बिताउन दुःख छ, आनन्द बस्दिने, होस गरिदिने, त्यहाँभन्दा बढ्ता छ त छैन। यतिखेर अरू के हुँदैछ बाहिर त्यसलाई पनि चाहिएन, भित्र के हुँदैछ त्यसलाई हेर्ने हो। बाहिरको सबै हटाइदिने, भित्रकोलाई लिने यतिखेर। र भित्रकोलाई लिँदाखेरि आनन्द बस्न 1 घन्टा बस्नु त दुःख हुन्छ कसैले, दुःखले नबस्नुहोस्, आनन्द बस्नुहोस्, होस गरिदिनुहोस्। पलेटी मारेर बस्दा बस्दै दुःख भयो, यसो घुँडा मारेर बसे पनि हुन्छ, जसरी सजिलो लाग्छ। घुँडा मारेर सजिलो लाग्यो घुँडा मारेर बस्नुहोस्, पलेटी मारेर बस्न सजिलो भए पलेटी मारेर बस्नुहोस्। र बस्दाखेरि यसरी खुट्टा ठडाएर चाहिँ नबस्नु होला, किन भन्दाखेरि यहाँ ध्यान शिविरमा सभ्यता हुन्न नै। पछि त अब यहाँबाट त उनीहरूले जान्नुभयो, बाटो चिन्नुभयो भने आराम कुर्सीमा बसेर सतीपठानमा बसे पनि हुन्छ। विशेष त मनको काम हो, ध्यान गर्नु भनेको नै मनको काम हो। के को काम हो? मनको काम हो। र मनको काम हो। भगवानले त्यतिखेर शरीरलाई कष्ट पनि दिएर हुने रहेनछ। यो बाटोमा पनि ज्ञान छैन, स्वार्थी बाटोमा पनि ज्ञान छैन। कष्ट पनि नदिने, स्वार्थीमा पनि नजाने, मध्यममा अडिने। मध्यममा अडिने भनेर उहाँले कहाँबाट सुरु गर्नुभयो? मनलाई एकाग्र गर्नेबाट सुरु गर्नुभयो। मनलाई एकाग्र गर्नमा यो आनापानानुसति भन्छ, श्वास प्रश्वास। श्वास भित्र पस्यो त्यसलाई हेर्नुभयो, बाहिर निस्किन्छ त्यसलाई हेऱ्यो, भित्र पस्छ, यही नाकको टुप्पामा होस राखेर। अहिले योगीहरूले पनि सर्वप्रथम गर्नुपर्ने कामै यही हो, श्वास प्रश्वास। ध्यान बस्यो भन्ने बित्तिकै पहिला यही श्वास प्रश्वास गर्नु, श्वास भित्र पस्छ त्यसलाई हेरिदिनु, फेरि बाहिर निस्किन्छ त्यसलाई हेरिदिनु। अब यही नाकको टुप्पामा मन राखेर हेर्नुपर्छ, किन पस्छ पनि यहाँ ठोकिँदै पस्छ होइन, निस्किँदा पनि ठोकिँदै निस्किन्छ। हो, त्यो कहाँनिर ठोकिन्छ, जुन जग्गामा प्रष्ट थाहा हुन्छ त्यही जग्गामा हेर्दैनौँ। भित्र पस्यो पस्यो जान्दैनौँ, बाहिर निस्क्यो निस्क्यो जान्दैनौँ। र भित्र पस्यो कहाँसम्म जान्छ भनेर त्यसका पछि लाग्न पनि पर्दैन, पर्छ त पर्दैन। आरा ताने जस्तो, के गरे जस्तो यो विशुद्धि मार्ग अर्थकथामा आरा ताने जस्तो। आरा तानेको देख्नुभएको छ? आरा काट्नेले आरा उता जाँदा यता जाँदा आरालाई हेरेको हुन्छ कि काटेको ठाउँमा हेरेको हुन्छ? आरा काट्ने व्यक्तिले अब आफूलाई कस्तो खाले चाहिएको छ त्यतै ठिक्क यसरी कोतारेर, या पेन्सिलले हुन्छ या बलपेनले यसरी कोतारेर अनि काट्न थाल्छ। त्यो बेलामा आरा उता जाँदा उता हेर्ने, आरा यता आउँदा यता हेर्ने, उता जाँदा उता हेर्ने गर्छ त। आरा उता गए पनि उसले त यहाँ आफूले काट्ने ठाउँमा मात्रै हेरेको हुन्छ, धारले कहाँ कहाँ काटिराखेको छ। उता गए पनि यही हेर्छ, यता आउँदा पनि यही हेर्छ, यता जाँदा पनि उसले यही हेरेको छ, फेरि यता फर्केर आउँदा पनि यही हेरेको छ। त्यस्तै योगीले पनि आरा काट्नेले चाहिँ श्वास उता जाँदा पनि यही हेर्नु, सँगसँगै नजानु। सास बाहिर निस्क्यो पनि यहीँनिर हेर्नु, भित्र बस्यो यही हेर्नु, बाहिर निस्किन्छ यही हेर्नु, कहाँ ठोकेर बस्छ त्यही ठोकेकै ठाउँमा हेर्दिनु।
र यसरी यो श्वास प्रश्वासलाई हेर्दै जानु। जब यसरी हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै त्यतिखेर भगवानको अब पारमी पनि छिप्पिएको, अनि 6 वर्षसम्म आचरण त गर्नुभएको थियो, बाटो गल्ती भएको मात्रै हो। जब त्यतिखेर यो श्वास प्रश्वास गर्दा गर्दा एकछिनमै उहाँलाई प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भइगयो। पहिलेदेखिको समाधिको तेज पनि थियो। चतुर्थ ध्यानमा पुग्नुभयो। अनि त्यहाँबाट उहाँ एकचोटि शरीरतिर मनलाई फर्काइदिनु भएको थियो, शरीरको स्वभावलाई छर्लङ्ग देख्न थाल्नुभयो। जब शरीरको स्वभावलाई देख्दाखेरि त यहाँ के छ भन्दा रूप छ, मन छ। छोटकरीमा हेर्ने भने रूप छ, मन छ, मन र रूप मात्रै छ, त्यहाँभन्दा बढ्ता छ त? योगीहरू यहाँ के के छ? मन र रूप मात्रै छ। मान्छे भन्ने त छैन। ध्यानले खोज्दाखेरि त मान्छे छैन, मान्छे छैन। म भन्ने पनि, मेरो भन्ने पनि, ए यहाँ त मन छ, रूप छ, मन र रूप मात्रै छ। जब यसरी समाधिले जब प्रज्ञाले हेर्दै जाँदाखेरि त मन छ, रूप छ, त्यति मात्रै छ। मान्छे भन्ने त एउटा झन्डा हो छ, मान्छे भन्ने चलन गरेको मात्रै रहेछ, साँच्चै त मान्छे भन्ने छैन। मन र रूप के हो? अनि रूपको काम पनि रूपति बिग्रिरहेको छ, बनिरहेको छ, नयाँ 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 उत्पत्ति भइरहेको छ। योगीहरू नयाँ उत्पत्ति हुन्छ कि हुन्न? नयाँ उत्पत्ति नहुने, नबिग्रिने भएदेखि बालक व्यक्ति बुढो हुन्थ्यो होला, बालक व्यक्ति बुढो हुन्थ्यो होला। नबिग्रिने भने त जस्तो थियो त्यस्तै रहन्छ नि सधैँभरि। नबिग्रिने भने, नयाँ उत्पत्ति नहुने भने सानो शरीर फेरि ठुलो हुन्छ त? नयाँ नयाँ उत्पत्ति भइरहेको छ। जब उहाँ समाधि प्रज्ञाले हेर्दै जाँदाखेरि त त्यो छर्लङ्गै हुन थाल्यो। जब त्यसरी छर्लङ्गै हुँदा हुँदै सब संस्कार धर्म जति अनिच्चाति अनित्य होछन्, सम्पूर्ण यी संस्कार धर्म जति अनित्य होछन्। धर्म त के छ त भन्दा संस्कार धर्म। के धर्म छ? संस्कार धर्म। यदा पन्याय बसति, उत्पत्ति हुँदा उत्पत्ति भए अनुसारले, विनाश हुँदा विनाश भए अनुसारले ज्ञानले यसरी हेर्दै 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 जाँदाखेरि हेर्दै हेर्दै जाँदा एकपालि ज्ञान छिप्प्यो, शरीर निभ्यो, असंस्कार धर्म निर्माण। संस्कार धर्म निभ्ने बित्तिकै असंस्कार निर्माण। यता असंस्कार निर्माण, यो संस्कार धर्म, यो असंस्कार धर्म। भगवानले त्यसरी छर्लङ्ग देख्नुभयो। जब रातभरि बिहान अरुण उदय हुँदाखेरि उहाँले अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान प्राप्त गर्नुभयो। प्राप्त गरेर हो यो चक्रलाई बारम्बार मनन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अनुलोम प्रतिलोम मनन गर्दा गर्दै छङ्गै खुलेर आएको सर्वयुक्त ज्ञान। त्यतिखेर सम्मा सम्बुद्ध भगवान हुनुभयो। जब सम्मा सम्बुद्ध भगवान हुनुभयो, भगवान भएर उहाँले धर्मलाई हेर्दा हेर्दा एउटा संस्कार धर्म, एउटा असंस्कार धर्म। हिन्दू धर्म पनि खोजेर भेटिँदैन, क्रिस्चियन धर्म पनि खोजेर भेटिँदैन, इस्लाम धर्म पनि खोजेर भेटिँदैन, बुद्ध धर्म भन्ने पनि भनाइ मात्रै हो। असली धर्म त संस्कार धर्म, असंस्कार धर्म। के के हो? संस्कार धर्म, असंस्कार धर्म। जब यसलाई छर्लङ्ग देख्नुभयो, जब देखिसकेर अनि प्राणीहरूलाई धर्म देशना गर्नलाई भगवानले सबैको मनलाई फर्केर हेर्नुभयो। सबैको मनलाई, सबैको विचारलाई फर्केर हेर्दाखेरि त सबै उल्टो बगिरहेछन्। के भइरहेछन्? भगवानले त बल्ल भेट्नुभयो धर्म, अरूले पनि मान्न त मानेका छन् कि छैनन्? धर्म जानेर बुझेर मानेका हुन् कि स्वरस्वरैमा हो? स्वरस्वरैमा पछि लाग्ने धेरै हुन्छन्। यसो अरे भन्दा ए हो भनेर स्वरस्वरैमा पछि लाग्ने धेरै हुन्छन्। धेरै छन् कि छैनन्? बुझेर पछि लाग्ने र स्वरस्वरैमा पछि लाग्ने के धेरै छन्? स्वरस्वरैमा पछि लाग्ने धेरै छन्। त्यतिखेर पनि धर्म मान्ने थिए, भगवान मान्ने थिए। पुराना काश्यपलाई पनि भगवान भनेर मानेका थिए, मेस्के गोसालाई पनि भगवान भन्दै मानेका थिए, ती कपडा नलगाइकन हिँड्ने निर्गन्थ नाटकपुत्रहरूलाई पनि भगवान भन्दै मानेका थिए, सञ्जयलाई पनि भगवान भन्दै मानेका थिए। धेरैलाई यसरी आफ्नो विश्वास अनुसारले मानेका थिए। जब आफ्नो विश्वास अनुसारले मानेका थिए, आफूले मानेकालाई सबैले ठुलै सम्झिन्छ, राम्रै सम्झिन्छ, ठुलै सम्झिन्छ, राम्रै सम्झिन्छ।
अरू जे भए पनि हामीले मानेको, जे भए पनि हामीले मानेको हाम्रो लागि, अरूको दृष्टिमा जेसुकै भए पनि हाम्रो लागि त राम्रै छ, छापा दृष्टिबाट हेर्न थालिगयो। अब त्यस्ता व्यक्तिलाई भगवानले ए धर्म त्यो होइन, भगवान तिनी होइनन् भनिदिने भने सुन्न सक्लान्? सुन्न सक्दैनन्। अब सही बताउनको लागि निकै सोच्नु पर्ने भयो। भगवानसँग त सही चिज आइपुग्यो, सही भेट्नुभयो, सही दिनको लागि चाहिँ निकै सोच्नु पर्ने भयो। हेर्नुहोस् है, दिनको लागि पनि खतरा छ कि छैन? सही दिनको लागि पनि खतरा छ। किन भन्दा त्यतिखेर धर्म छर्लङ्ग जान्ने बुझ्ने संसारमा कतिजना भए? सिर्फ एकजना उत्पत्ति हुनुभयो सम्मा सम्बुद्ध भगवान, एकजना मात्रै उत्पत्ति हुनुभयो, अरू कोही पनि छैनन्। उता उरुबेली वनमा हेरौँ, आगो ताप्दा ताप्दै ठिकै छ, पानी डुब्दा डुब्दै ठिकै छ। प्राणायाम भने, पञ्चाग्नि तापे, अनि नखाइकन बसे, निराहार भने, अनि निराहार भने, अनि अन्न त्यागी भने, अनि कसैले अग्निबाट बचेको भने, त्यस्ता त्यस्ता छन्। सबै गल्ती मार्गलाई सही हो भनेर छापा गरिरहेको छ। अब तिनीहरूलाई गएर त्यो गल्ती हो भन्ने बित्तिकै ती व्यक्तिले मान्छन् होला? मान्दैनन्। अरू जेसुकै होस् हामीले गरेको हाम्रो लागि राम्रै छ भन्छन्। जब देशना गर्छु भनेर चढेर आएको मन प्राणीपट्टि यसो फर्केर हेर्दाखेरि त यिनीहरूलाई हुन्न भनेर भगवानको त सट्टै घटेर गयो। फेरि मन देशना गरेर हुन्न भनेर फेरि घटेर गयो। अनि त्यहाँबाट एकछिनमा सहमपति ब्रह्माजी आए। भगवान बुझ्ने व्यक्ति पनि छन्, अबुझ व्यक्ति पनि छन्, बुझ्नेले बुझ्छन् भगवान। देशे त धम्म भगवानलाई भगवान धर्म देशना गरिदिनुहोस्, भगवानले बुझेको जो चार्य र सत्य संसारमा फैलाइदिनुहोस् भगवान भनेर यसरी ब्रह्माजीले आएर भगवानसँग माफ माग्छन्, धर्म देशना गर्न माग गर्छन्। अनि त्यहाँबाट भगवानले हेर्नुभयो धर्म देशना गर्नु तेजिला व्यक्ति खोज्न पर्यो, तेजिला व्यक्तिलाई देशना गर्छु, बुझ्न सक्ने व्यक्तिलाई देशना गर्छु। अब बुझ्नै नसक्ने व्यक्तिलाई गएर ढुङ्गामा पानी खनाएर बिउ रोप्छु भनेर हुन्छ र? हुँदैन, आफ्नो परिश्रम मात्रै हुन्छ। तेजिला व्यक्ति त आलर ऋषि, उदक ऋषिहरू तिनीहरू छन्, तिनीहरू त लौकिक समाधि पनि सिद्धि भएका हुन्। यिनीहरूलाई देशना गर्छु भनेर हेर्दाखेरि त एकजना 7 दिन अगाडि मरे, एकजना हिजो मरे। ओहो, दुईजनालाई ठुलो हानि भयो। मरेर कहाँ पुगे हेर्दाखेरि त धर्म सुन्न नसक्ने ब्रह्मलोक पो पुगिरहेका छन्। ब्रह्मलोक पुगे, ब्रह्माजी भएर बसे। के भएर बसे? फेरि ब्रह्माजी पनि धर्म सुन्न नसक्ने लोकमा पुगे। ब्रह्मलोक तीन प्रकारका छन्, पञ्चवकार लोक, एकवकार लोक, चतुवकार लोक। पञ्चखण्ड भएका ब्रह्माहरू, एउटै खण्ड मात्रै भएका ब्रह्माहरू, चार खण्ड भएका ब्रह्माहरू। त्यसमा सबैले बुझ्ने गरे भन्यो भने मन र रूप दुईटै भएका ब्रह्मा, रूप मात्रै भएका मन नभएका ब्रह्मा, रूपै नभएका, रूप आकार केही नभएका मन मात्रै भएका ब्रह्म, निराकार। अब निराकार ब्रह्म रूप छैन भने कान छैनन् सुन्न सक्दैनन्, आँखा छैनन् देख्न, मनले मात्रै देख्छ त। देख्न आँखा चाहियो, सुन्न कान चाहियो, गन्ध जान नाक चाहियो। अहिले त आँखा कान यो रूपै छैन भने चाहिँ मन मात्रै छ, देख्दैनन् सुन्दैनन्। अब तिनीहरूलाई गएर धर्मदेशना गरेर बेकार छ। अनि रूप मात्रै छ कुनै ब्रह्ममा, मन छैन। कान त छ नि, अब गएर धर्मदेशना गर्न सुन्ने मन छैन, कान मात्रै भएर सुनिन्छ त। सुन्ने के चाहिन्छ? सुन्ने मन छैन। ब्रह्मलोक पुगे, यिनीहरू चुर्लुमै डुबे। यतिखेर मैले ज्ञान पाएको बेलामा यिनीहरू अलिकति समय लिएर बाँचेका भएदेखि यिनीहरूले छिट्टै भेट्ने थिए, ज्ञान पाउने थिए। अहिले त ब्रह्मलोक पुगे, ब्रह्मलोक गएर बिचराहरू धर्म सुन्न नसक्ने भए, डुबे। के भए? डुबे। अनि त्यहाँबाट आल ऋषि उदक ऋषिले सुन्न सकेनन्। ती मध्येमा फेरि भगवानले हेर्दाखेरि आफूलाई सेवा गर्ने पञ्चवर्गीयहरूलाई देख्नुभयो। तिनमा पञ्चवर्गीयहरूले पनि आचरण गरेका छन् सँगसँगै, यिनीहरूको पनि समाधि छ, यिनीहरूले बुझ्न सक्छन् भनेर अनि भगवान बुद्ध गयाबाट उर्वेली वनसम्म हिँड्दै धाएर जानुहुन्छ।
पञ्चवर्गीलाई भगवान देशना गर्न धाएर जानुहुन्छ, ए बुद्ध आए, यिनी सिद्धार्थ आए, यिनी गौतम आए, अब हामीलाई उनले मैले ज्ञान भेटे के भेटे भनेर उस्तै भएर ठगेर तान्न भेट्दैन है, कसैले उनलाई स्वागत नगर्नु, उस्तै भएर हामीलाई पनि यिनले बुद्धिस्ट बनाउन बेर छैन। यो चाहिँ थपेको। अब उतिखेर त बुद्धिस्ट भन्ने शब्द पनि थिएन नि, थियो त बुद्ध भन्ने पनि जानेका थिएनन्। र अहिलेको भनाइ कोही कोही त्यस्तो पनि छ नि। र यिनी अब किन स्वागत नगर्ने? जब भगवानको त्यो मित्रको प्रभाव नजिक पुग्दाखेरि खपिसक्नु नै भएन। एउटाले पानी लगाएर पाउ सफा गर्ने पानी तयार बनाउन थाले, एउटाले आसन ओछ्याउन थाले, कोही गएर यसो आउनुहोस् भनेर स्वागत गर्न थाले। अनि गएर धर्म देशना गर्छु भन्दाखेरि है बाबा बाबा हामीलाई सुनाउन पर्दैन, हामीलाई सुनाउन पर्दैन। अब नखाई नखाई केही नखाइकन आचरण गर्दाखेरि त ज्ञान नपाएका, अब पेटभरि भात खाएर ज्ञान पाउँछ थोडी, मनपरी खाएर कहाँ ज्ञान पाइन्छ र? हुँदैन। उनीहरूले चाहिँ नखाए ज्ञान पाइन्छ। त्यागी भनेपछि उनीहरूले चाहिँ आस्ते आस्ते भोजन त्याग्ने, अन्न त्याग्ने, अग्निपाक्य त्याग्ने, मिल्लो हुने, अनि आस्ते आस्ते फलफुल त्याग्ने, अनि पानी त्याग्ने, हावा पनि त्यागेर निर्वाण लिने। उनीहरूको चाहिँ त्यस्तो खाले त्यो खाले निर्वाण लिनुहुन्छ। र जब त्यसरी उनीहरूले आचरण गर्ने व्यक्ति जब भगवानले त्यो खाएको देख्दाखेरि उनीहरूले ज्ञान पाउन अब सक्दैनन्, ज्ञान पाउन अब सक्दैनन्। कहाँ त्यसरी त्यो बाटोमा ज्ञान छ र? मान्छे त्यस्ता हुँदैन कोही। अलिकति धर्म पहिला सुनेर त्यसलाई छानबिसान गरेर आफूले केलाएर हुन सक्छ कि सक्दैन पछिबाट बल्ल निर्णय गर्ने हो नि। अहिले त सुन्नु कहाँ छ क्या, होइन त्यो बाटोमा ज्ञान छैन, हामी मान्दैनौँ। हामी के हो? हामी मान्दैनौँ। हामीले जो पहिलेदेखि गरेर आएको त्यही हो हाम्रो लागि सही। पहिलेदेखि गएर आएको भने राख्नु नै त्यहाँ। अहिले भगवान्ले उपदेश गरेको नि सुन्नु, सुनिसकेर आफूले केलाएर छानबिसान गरेर बुझेर बल्ल निर्णय गर्नु नि। अहिले सुन्नु कहाँ छ क्या पहिल्यै चाहिएन। त्यस्ता अप्ठ्यारा व्यक्ति पनि थिए कि थिएन? उतिखेर थिए त्यस्ता अप्ठ्यारा व्यक्ति पनि। अहिले त यहाँ शिविर चढ्न आउनुभएको छ, हुनुहुन्न अहिले त। र अनि भगवान्ले होइन मैले तिमीहरूलाई 6 वर्षसम्म दुःख र चर्या गरेर तिमीहरूले त अब भगवान आज हुनुहुन्छ होला, भोलि भगवान हुनुहुन्छ होला, भगवानले भोलि ज्ञान पाउनुहुन्छ भनेर तिमीहरूले पूर्ण विश्वास गरेको बेलामा मैले भगवान भयो भनेर कोही दिन भनेको थिएँ मैले? भन्नु भएन। मलाई यस्तो ज्ञानको झलक भयो भनेर कोही दिन भने मैले? भन्नु भएन। यदि त्यतिखेरै तिमीलाई मैले झुटा हिसाबले भन्ने भने त्यतिखेरै भनेर मैले भगवान कहलाएर बस्दिन्थेँ, तर म त्यो झुटा गर्न चाहन्न। मैले केही खाइनँ, अन्न सबै त्यागेँ भनेर देवताहरूले रौँका पालबाट हामी देव आहार हालिदिन्छौँ। तपाईँले यदि मुखबाट भोजन लिनुहुन्न भने यिनी रौँका पालबाट यहाँबाट हामी देव आहार हालिदिन्छौँ देवताहरूले भने। त्यो पनि मैले स्वीकार गरिनँ। भगवानले स्वीकार गर्नुभयो त? यदि लोकको खातिर ठुलो हुनको लागि मात्रै हो भने त लौ त्यसो देवताहरूले तिमीले आहार हालिदियो म ध्यान गर्छु भएर अब आनन्द ध्यान गर्ने 1 महिना भयो नखानु भएको, 2 महिना भयो नखानु भएको, 6 महिना भयो नखानु भएको, 6 वर्ष भयो नखानु भएको, लौ नखाई बाँच्न थाल्नु आहार सिद्धि भन्न थालिहाल्थ्यो। नखाई बाँचेपछि त भगवान नै हुनुभयो भन्न पनि थाल्छ कि थाल्दैनन्? देवताहरूले हालिदिएर त्यो ठगेर त्यो चोरी काम मैले गरिनँ, दुनियाँलाई छक्याउने काम मैले गरिनँ, मैले चोरी आहार लिन्न, मैले लिएँ भने हाक्कै आहार लिन्छु। कहिले पनि भगवानको कपट भावना भन्ने नै हुने थिएन। चोरी आहार मैले लिन्न, मैले हाक्कै आहार लिन्छु। यदि अरूले खाएको रुचाउन्नन् केही भएन, नरुचाउने रुचाउन्नन् मैले खान्छु। अनि उहाँले त्यसरी लिए। मैले त्यतिखेर पनि तिमीलाई भगवान भयो भनेर भने भन्नु भएन। अहिले त स्वयं मैले ज्ञान पाएर तिमीहरूलाई भन्दैछु, मैले ज्ञान पाएर भन्दैछु भन्दाखेरि अलिकति पञ्चवर्गीय मध्येका कौडिन्यको मन अलिकति झस्को भयो। त्यतिखेर यिनको चिनामा पनि ज्ञान पाउने थियो र हाम्रा गुरुहरूले पनि भनेका हुन्, उनलाई त त्यो मनमा झस्को त छ कि छैन। अनि त्यहाँबाट उनी चाहिँ धर्म सुन्न बसे, चारजना त आफ्नो झोली तुम्बडी बोकेर हिँडे भिक्षाटन भिक्षान्देही गर्दै। यता धर्म वास्तै छैन। भगवानले पञ्चवर्गीलाई देशना गर्दै हुनुहुन्छ, यी सबै हिँडे। जब यिनी हिँडे देव ब्रह्माहरू चाहिँ देव ब्रह्माहरू आएर धर्म सुन्न थाले। ती देव ब्रह्माहरूलाई भगवानले देख्नुहुन्छ, यिनीहरूले देख्दैनन्। र त्यतिखेर धर्म देशना गर्दा गर्दै गर्दा गर्दै पहिलो दिन यिनले ज्ञान पाए, कौडिन्यले। पहिलो दिन कौडिन्यले ज्ञान पाए। अरे मनुष्यमा देव ब्रह्माहरू 18 करोडले ज्ञान पाए। देव ब्रह्माले कतिले ज्ञान पाए? 18 करोडले। भगवानले देव ब्रह्माहरू 18 करोडले ज्ञान पाएको भन्दा यिनले ज्ञान पाएकोमा भगवान खुसी हुनुभयो। किन तिनीहरूलाई त सजिलो छ नि बुझाउन। देवताहरूले सुनेर छिटो बुझ्छन् र देवताहरूलाई बुझाउन सजिलो छ। मनुष्यहरूलाई चाहिँ दुःख छ, किन भन्दा छापा गढेको धेरै हुन्छ नि मनुष्यमा। के गरेको धेरै हुन्छ? दृष्टिको छापा। हाम्रो ठुलो, हाम्रो राम्रो, हाम्रो के हो के थाहा नै छैन। हेर्नुहोस् है, छापा गढेको कुन हो हाम्रो, केलाई चाहिँ हाम्रो भन्ने थाहा नै छैन, मेरो भन्ने केलाई थाहा नै छैन। हो त छापा धेरै हुन्छ। तर यी गौडिन्यले बुझ्ने बित्तिकै यो दृष्टिका छापा हटाए, भगवान त्यतिखेर खुसी भएर उदान गाथा गरिदिनुहुन्छ। कौडिन्यले धर्म भेटे भगवानले। जब एक्लै हुनुहुन्थ्यो पहिला यो मध्यम मार्गमा धर्म भेट्ने एक्लै हुनुहुन्थ्यो। एक्लै हुँदाखेरि अब कसरी बुझाऊँ भन्ने बेलामा कौडिन्यले फट्टै बुझिदिँदाखेरि भगवान खुसी हुनुभयो। त्यसो उदान गाथा गरिदिनुहुन्छ। जब कौडिन्यले भेटेपछि यता अब यिनीहरूलाई फेरि अर्का दिन भगवानले देशना गर्नु, कौडिन्यले होइन राम्रो छ। जब एकजनाले समर्थन गर्ने भयो कि भएन, राम्रो छ, राम्रो छ भने कस्तो रहेछ, फेरि यिनी अर्का अरू गए भिक्षाटन सुनेनन्। दोस्रो दिन अर्काले ज्ञान पाए। अनि फेरि अर्काले पनि अब अलिकति बुझेपछि राम्रो छ भन्ने हुन्छ कि भन्न, ए अब बाहिर त नबुझेकाले होइन त्यतापट्टि धर्म छोडे गल्ती गरे भन्छन् कि भन्दैनन्? यता रहेकाले, यता बुझेकाले त आए अब धर्म सुने, ध्यान गरे, आचरण गरे, ध्यान शिविर चढे, त्यो पनि थपौँ न। र आचरण गरेर बुझेपछि चाहिँ राम्रो छ भन्छ कि भन्दैनन्? अनि अर्काले के चाहिँ हो त राम्रो छ भन्ने भने फेरि सुन्दाखेरि अर्काले पनि बुझे। जति आएका छन् त्यतिले चाहिँ बुझ्दै गए, नआएका चाहिँ छोडेछन्। यी दुईजनाले अझै बुझ्न सकेछैनन् पञ्चवर्गीय मध्येमा। अनि फेरि अर्काले सुने, चारजना भइसके। अश्वजित, ए सारीपुत्रका गुरु अश्वजित, उनले अझै वास्ता छैन। 4 दिनका दिनमा अर्काले बुझे। जब सबैले बुझ्यो अब चाहिँ म एक्लै हुने भए भनेर अश्वजित आखिरी आउँदा पाँचौँ दिनमा अश्वजितले पनि बुझे। जब धर्मचक्र देशना गरेर अलि पलतिर गएर फेरि अनात्म लक्षण सूत्र देशना गरिदिनु सबै अरहन्त हुन्छन्। अनि त्यहाँदेखिबाट बल्ल लोकमा सङ्घरत्न उत्पत्ति हुनुभयो। पहिला त बुद्ध रत्न मात्रै हुनुहुन्थ्यो। जब धर्म सुनाउनु भयो धर्मरत्न सुरु भयो, अनि सङ्घ रत्न पनि लोकमा उत्पत्ति हुनुभयो। तीन रत्न उत्पत्ति हुनुभयो। जब तीन रत्न उत्पत्ति भएपछि भगवानले सबैलाई धर्म देशना गर्न भन्नुभयो। चरथ भिक्खवे चारिकम बहुजन हिताय बहुजन सुखाय। भिक्खवे भिक्षुहरू हो, चारिकम भ्रमण गर्दै देश चारी गर्दै चरथ हिन अरे देश चारी गर्दै जाऊ, सबैतिर भ्रमण गर्दै जाऊ अरे। किन भ्रमण गर्ने भन्दा बहुजन हिताय बहुजन सुखाय, धेरैको हित कल्याणको लागि, धेरैलाई सुख शान्ति मिल्नको लागि, धेरैलाई अन्धकारबाट उज्यालो दिनको लागि, धेरैलाई मिथ्या दृष्टिबाट बचाउनको लागि, धेरैलाई धर्म चिनाउनको लागि, चार अपायबाट बचाउनको लागि भिक्षु हो एकै जग्गा नबस। अझ एकेन मगेन द्वैमा अगमिथ, एउटै बाटोमा दुई भिक्षु सँगै एकैतिर नजानु। एकैतिर जाने भने अर्कोतिर छोडिन्छन्। आज मर्ने कति छन्, भोलि मर्ने कति छन्। अलिकति धर्म सुनेर अलिकति बुझेर गयो भने तिनीहरूको लागि धेरै कल्याण छ। केही पनि नबुझिकन गयो भने आउँदा पनि अन्धकार, जाँदा पनि अन्धकार, पुग्ने पनि। अहिले कहाँबाट आयो आयो थाहा नै छैन, कसरी आयो आयो थाहा नै छैन, किन अहिले यो जन्म मिल्यो थाहा नै छैन। अन्धकार होइन त। अनि अन्धकारभित्र अब छाम्दा जे भेटिन्छ यो यही होला भनेर अनुमान लगाउने मात्रै हो। अन्धाले हात्ती छामे जस्तो, खुट्टो भेट्दाखेरि खाँबो हो कि भनौँ, पुच्छर भेट्दा झाडु हो कि भनौँ। अब अन्धाले हात्ती छाम्दाखेरि जे भेट्यो जे अनुमान लगायो त्यही त हो। हो त्यस्तै अलिकति पनि नबुझिकन मऱ्यो भने त यो हो कि यो हो कि यसो हो कि उसो हो कि भन्दा भन्दै मऱ्यो भने त मर्दा पनि अन्धकार, जान पनि अन्धकार। कहाँबाट आयो आयो, कसैले भन्छन् ईश्वरले बनायो, ईश्वरको लीला हो भन्छन् कसैले, अब कसैले भन्छन् ब्रह्माजीले बनाए, अब कसैले भन्छन् अल्लाहले बनाएका हुन्, अब कसैले भन्छन् अब गडले बनाएका हुन्। अब बनाउने तीनजना झगडा गर्न पर्ने जस्तो भइसक्यो। पृथ्वी छ एउटो, हेर्नुहोस् है, कसैले भन्छ होइन कर्मले भएको, कता हो कता, कुन हो कुन, आफू त अलमल्ल, कसरी चाहिँ भयो होला अनि टोलिन पर्यो। त्यसका निर्णय गर्न नसकेको पनि अन्धकार। अनि आइयो कसरी भयो मान्छे, के कारणले भयो? कोही गरिब, कोही महाजन, कोही धनी, कोही रोगी, कोही निरोगी, कोही पुड्का, कोही अलगा, कोही काला, कोही गोरा, कोही सुखी, कोही दुखी, कोही विद्वान, कोही मूर्ख, अनेक प्रकारका किन भयो फेरि? किन भयो भयो अन्धकार। अब अगाडि के हुने हो? अन्धकार। अब कहिले मरिने हो? थाहा छैन, अन्धकार। मरेर के भइन्छ? थाहा छैन, अन्धकार। कहाँ पुगिन्छ? अन्धकार। हेर्नुहोस् त, आउँदा पनि, बस्दा पनि, जाँदा पनि अन्धकार। अन्धकारमै जन्मियो, अन्धकारमै हुर्क्यो, अन्धकारमै बढ्यो, अन्धकारमै मर्यो, अन्धकारमै गयो। संसार अन्धकार। संसार के हो? त्यही भएर भगवानले चरथ भिक्खवे चारिकम, भिक्खवे भिक्षुहरू चरथ चारिकम, देशाचारी गर्दै भ्रमण गर्दै जाओ, देशाचारी गर, भ्रमण गर, एकै जग्गा नबस अरे। धेरैलाई बुझाउँदै जाओ, धर्म सुनाउँदै जाओ। अझ भगवानले एकेन मगेन द्वे मा अगमित, एउटै बाटोमा दुई भिक्षु सँगै नजानु। यता जाँदा गइयो र फेरि यता आउँदाखेरि यता कतिपय धर्म नबुझिकन मरिसकेका हुन्छन्। एक दिन एक दिनमा संसारमा कति मान्छे मरेका छन्। अलिकति धर्म सुनेर अलिकति धर्म बुझेर मर्यो भने तिनीहरूको लागि धेरै कल्याण छ। अन्धकार मराइ चाहिँ हुँदैन, उज्यालो मराइ हुन्छ। उज्यालो मराइ भयो भने गिर्न पर्दैन, नरक गिर्न पर्दैन, प्रेत हुन पर्दैन, पशु हुन पर्दैन, असुर हुन पर्दैन, चार दुर्गति गिर्नु पर्दैन। त्यसो हुँदाखेरि अन्धकार मराइ मर्न तयार भएका धेरै छन्। एउटै बाटोमा दुई भिक्षुसँगै नजाऊ, फिच्चेर जाऊ। धम्मम पकासेथ, धर्म फैलाउँदै जाऊ। आदि कल्याण मध्य कल्याण पर्यवसान कल्याण। सुरुमा पनि अब कतिले बुझ्न सक्छन्, कस्तो ज्ञान छ त्यही अनुसारले उसको सामर्थ्य अनुसारको धर्म बुझाइदिनु। एकैचोटि मुख सानो छ, ठुला घाँस पनि हालिदिने हुँदैन, चबाउन सक्दैन। के हुन्छ? चबाउन सक्दैन, लिन सक्ने दिनु। उसलाई सुरुमा पनि कल्याण, मध्यममा पनि कल्याण, अन्तिमसम्म कल्याण हुने धर्म देशना गर। धेरैको हित कल्याणलाई, मित्री भावनालाई एकना सबैमा मित्री दया राखेर चाहिँ धर्म प्रचार गर्दै जाऊ। यसलाई चाहिँ बुझाउँछु, उसलाई बुझाउन भन्ने त्यो भावना पनि राख्न हुँदैन, पक्षपात गरेर पनि हुँदैन। यो चाहिँ मेरो पहिलाको चित्त बुझेको व्यक्ति हो, यो चित्त नबुझेको व्यक्ति हो, त्यो भावना पनि राख्न हुँदैन। सबैलाई धर्म बुझाओ भगवानले। जब यसरी अलिकति बुझ्ने बित्तिकै मेरा पार्टी यति भए भन्नुभयो, जाओ सबै आफ्नो बाटो लागो, आफू आफूको धर्म फैलाओ, जाओ। आफू त एक्लै, आफू के हो? धर्म बुझाएको चाहिँ पार्टी जम्मा गरेको, सम्प्रदाय खडा गरेको हो त अन्धकारमा उज्यालो दिएको, बाटो नदेखेकालाई बाटो चिनाएको, आचरण नगरिकन लौकिक धन सम्पत्ति छोरा छोरी परिवार लौकिक कामगुणमा चुल्लुमा डुबेकालाई ए डुब्न हुन्न है भनेर जगाएको। अब यता डुब्यो उता डुबिन्छ, अहिले यहाँ डुबियो भने उहाँ डुबिन्छ। त्यसो त यहीँदेखिबाट निस्किन कोसिस गर्दै जानुपर्छ। हो, त्यस कारणले धर्म बुझाउनु परेको हो। एउटा पार्टी जम्मा गरेर आफ्नो फौज बटुल्न हो त होइन। जब यसरी भगवानले धर्म अलिकति सुरु भयो, सबैलाई यसरी फैलाउन थाल्नुभयो। किन भन्दा बहुत दुर्लभले मात्रै मिल्छ यो शासन, यो धर्म बहुत दुर्लभको धर्म हुँदाखेरि अलिकति पनि नसुनिकन अलिकति पनि नबुझिकन मरियो भनेदेखि संसारमा त्यहाँभन्दा ठुलो हानि अर्को चाहिँ छैन, त्यहाँभन्दा ठुलो हानि अर्को छ होला छैन। त्यस कारणले योगीहरूले पनि धर्म सुन्दाखेरि राम्रो कोसिस गरेर सुन्नु होला। आज चाहिँ भगवानको अलिकति बुद्ध जीवनी कसरी सुरु गर्नुभएको भन्ने विषयलाई आज प्रथम दिन हुँदाखेरि आज यो देशना गरेँ। भोलि भोलि फेरि यो धर्मको विषयमा देशना हुँदै जान्छ। समय पुरा भएकोले गर्दा आजको देशना चाहिँ यहीँ नै समाप्त गरौँ। औषधिको समय भइरहेछ। आज काम एक दिनभरिका दान गर्ने दानदाता हुनुहुन्छ। ब्याङ्ककबाट पूजा शान्ति साथै कुमारी अनि एकजनाको नाम चाहिँ मैले बिर्सेँ, चारजना मिलेर दान गरेका हुन्। अब त्यो चारजना चाहिँ ब्याङ्ककमा श्रीफोर्टको छेउमा अहिले बुद्ध धर्मालय एउटा बनेको छ। अस्ति गएको छैटौँ महिनामा उद्घाटन भएको, उद्घाटनका अर्को दिन 10 दिनको शिविर पनि लागेको थियो। त्यतिखेर त्यहाँ शिविर चढाइएका उपासिकाहरू मध्येमा अहिले यहाँ चारजनाले 2.5 लाख दान पठाइदिनु भएको थियो बडो पैसो। र त्यो दान यहाँ ध्यान शिविरकै लागि चलाउनु होला, ध्यान शिविरमा भनेर दान पठाउनु भएको हुँदाखेरि अस्तिको शिविरको आखिरीमा आइपुगेको थियो, जग्गा थिएन र अहिलेको यो शिविरमा उहाँहरूको दानलाई यहाँ सबैले नै यो साधुकार गर्न र अनि उहाँहरूलाई पनि हिजो सूचना भयो दान यो दिन हो तमहरूको साधुकार गर्नु भन्ने। र ब्याङ्कबाट पनि उहाँ पनि ध्यान शिविर चढेर श्रद्धा भएका श्रद्धालु उपासिकाहरूले पनि यसरी दान पठाइदिनु भएको छ यहाँ बर्माका योगीहरूको लागि। बर्माका योगीहरू भाग्यमान त बहुत भाग्यमान हुन्छ, ब्याङ्कबाट पनि दान आएको छ।
एकपाटि अब एकुनजनालाई दर्शन गराऊँ भने अब समय छोटो समय, भगवानको परिणिमा हुने बेलासम्म पनि दर्शन गरी भ्याउन्न। अनि भगवानले एकपाटि एउटा याकै अनुसारले ग्राम ग्राम अनुसारले छुट्याउँदै बोलाउँदै छुट्याउँदै बोलाउँदै बोलाउँदै राति मध्यम 12 बजेसम्ममा त सबैले भेट गरिसक्यो। अनि त्यतिखेर देवताहरू पनि 10,000 चक्रवालका देवताहरू त्यो जग्गामा एउटा पत्तामा धेरै देवता सानो सूक्ष्म शरीर बनाएर बसेर पूजा गरेका छन्। देवलोकबाट फुल बर्सेको छ, सुगन्ध फुल बर्सेको छ, ब्रह्मलोकबाट बर्सेको छ, सुगन्धले पूजा गरेका छन्। अनि त्यही सालको बुट्टाबाट पनि उत्तिखेर फुलेर भगवानलाई झरेर पूजा गर्छ अरे। आनन्द सबै दृश्य हेर्नुभएको छ, वरिपरि हेर्दा हेर्दै आनन्दलाई त्यो दृश्य कहिले नदेखेको, यस्तो होला भने पनि नसोचेको, त्यो देख्दा छक्क भएर भगवान यस्तो पूजा त कहिले पनि नहुने पूजा हो। अद्भुत वत भन्ते, आश्चर्य वत भन्ते, हुन नसक्ने कस्तो आश्चर्यको भयो भगवान भन्दाखेरि अनि भगवानले आनन्द यो पूजा त केही पनि होइन, यो त आमिष पूजा हो। आमिष पूजा मेरो पूजा गरेको सुगति मात्रै मिल्छ, धम्म पूजा विपश्यना आचरण गरेर पूजा गरेको निर्वाण मिल्छ। पूजा त परमाय पूजाय धम्म पूजाय, जसले चाहिँ असली पूजा गर्न खोज्छ त्यो पूजा चाहिँ विपश्यना आचरण गरेर गरिएको पूजा चाहिँ मलाई बहुत ठुलो पूजा गरेको पूजा हो। धूपबत्ती आमिष पूजा भोजन इत्यादिले पूजा गरेको चाहिँ आमिष पूजा, त्यो त सुगति मात्रै मिल्छ, विपश्यना पूजा निर्माण मिल्छ। भगवानले त्यहाँनिर अनि त्यहाँबाट भगवानले सोध्नु चाहिँ भिक्षु हो कसैलाई केही शङ्का छ भने सोध्न सक्छौ, शङ्का कसैलाई नराख, म अब परिनिर्वाण हुन्छु, यो समयमा जसलाई जे शङ्का लाग्यो भने सोध भन्दाखेरि कसैले सोध्दैनन्। धेरै अब अरहन्तहरू धेरै छन्। अनि आखिरीमा हन्द दानी भिक्खवे आमन्तयामी वो भन्नुहोस् त। अन्ध दानी भिक्खवे आमन्तयामी वो वय धम्म संखार अपमादेन सम्पादेथ। भगवानको अन्तिम वचन, बुद्ध पश्चिम वचन अरे। हो यो हन्द दानी भनेर भगवान हन्द दानी भिक्खवे भिक्खवे हे भिक्षुहरू हो, अहम मैले हन्द यी दानी यो समयमा हन्द मलाई धेरै कष्ट भइरहेको छ बिमारले। आमन्दयामी म अन्तिम वचन भन्छु, संखार संस्कार धर्म जति उत्पत्ति हुने धर्म जति वय बिग्रिनेमा अन्तिम छ। तम त्यो संस्कार धर्म अनित्य भइएको धर्मलाई अपमादेन बिहोस नभइकन राम्रो विपश्यना आचरण गरेर सम्पादेत, आचरण गरेर समय बिताओ, आचरण गरेर बसाऊ भगवानले। हो त्यो भन्नुभन्दा अलिकति अगाडि सुभद्र, त्यो बुढा सुभद्र, उनले चाहिँ पहिला पुराना काश्यप पनि भगवान, निर्गन्धनाथ पनि भगवान, उता बेलठनाथ पनि भगवान, पकुत कात्यायन पनि भगवान, भगवान भन्ने धेरै छन्। अनि धेरै भगवानमा सबै प्रशस्तै भगवान त हुन्नन्, असली भगवान चाहिँ को हो उनको मनमा, असली को हो नक्कली को हो त्यता पो भयो। अनि अरू अरूलाई प्रश्न गर्छन्, उनको चित्त बुद्ध हुन्न। आखिरी भगवानलाई आज परिणय हुनुहुन्छ अरे भन्ने थाहा पाएर बिचरा हस्याङ फस्याङ दगुर्दै आएका, दगुर्दै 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 बिचरा बुढा सुभद्र। पहिला त अब गौतम बुद्धलाई सोध्नु छ, अहिले सानै छन्, बुढा बुढा भगवानले त नसकेका, यी गौतम त भर्खरका त हुन्, अलि पछि बुढा भएपछि सोधौँला अरे। कसो अरे? मान्छेले त्यो उमेरले पनि अठिनतेरे गर्छन् नि। अठिनतेरे भनेको नेपालीले के हो? अठिनतेरे भनेको नेपालीले के हो? उमेरलाई पनि मान्छेले सानो देख्छ भन्नु पर्यो नि। उमेर सानो भएर सानो देख्छ। र अब त्यो ठुल्ठुला बुढा बुढा भगवानले पनि नसकेको, यी त सानै छन्, यिनले त जान्दैनन् भन्दा भन्दै अहिले त परिनिर्वाण हुने बेला भइसकेछ, मेरो प्रश्न छोडिएने भयो भन्दै आएका। अनि आएर म भगवानसँग भेट गर्छु, मलाई भेट गराइदिनुहोस् भन्दा आनन्दले यतिखेर भगवानलाई दुःख कष्ट दिने होइन, कोही पनि यतिखेर आउन पाइन्न। आनन्द मलाई मौका दिनुहोस् न, मेरो धुकधुकिरहने भयो प्रश्नको मौका दिनुहोस्। भगवानले पनि तिनीलाई पर्खिनु भएको छ। सुभद्रालाई धर्म बुझाएर बल्ल म परिनिर्वाण लिन्छु। सुभद्रालाई भगवान बाहेक अरूले बुझाएर हुन्न। किन भगवानलाई त सानै हुनुहुन्छ भनेर के देख्ने अरे? सानै हुनुहुन्छ भनेर अठिनतेरे गरेका सुभद्रा। भनेदेखि अरूलाई त झन् हिसाबमा हाल्छन् त, तिनलाई त भगवानले मात्रै हुन्छ। त्यही भएर कोही कोही अभिमानी भएका व्यक्तिलाई बुझाउन बहुत दुःख हुन्छ कि हुन्न? अभिमानी भयो अनि त ठुला भइगयो, अब सानाले भनेको सुन्छ नि त। यसो हुँदा सुभद्रालाई भगवान बाहेक अरूले हुन्न। तिनै सुभद्रालाई छुटकारा गराउनको लागि भगवान कुशीनगर पुग्नु भएको एक कारण। अर्को कारण भगवान परिनिर्वाण हुनुभयो, वैशाली अन्त अन्त परिनिर्वाण हुनुभयो भने भगवानका धातु मैले लिन्छु उसले लिन्छु भन्दा भन्दै लुटा लुट भएर काट छिनो हुन्छ र खुनको खोलो भग्ने देख्नुभयो। कुशीनगरमा द्रोण ब्राह्मण छन्, तिनले बाँडिदिने भने सबै राजी हुन्छन् भने त्यो पनि देख्नुभयो र कुशीनगरसम्म आउनुभएको परिनिर्वाण हुनलाई। अनि त्यतिखेर सुभद्राले भगवान अहिले तपाईँलाई पनि भगवान, उनी पनि भगवान, सबै भगवान भन्छन्, असली भगवान को हो? उनीहरूको धर्ममा पनि मुक्ति छ भन्छन्, यिनी पनि यता पनि मुक्ति छ उता पनि मुक्ति छ भन्ने, असली मुक्ति चाहिँ कहाँ छ? सुभद्राले अब भगवान अब उसले पनि उसको धर्मलाई मृगन्थ नाटपुत्रको धर्मलाई सोध्ने भने हाम्रो धर्ममा मुक्ति छ भन्छन् कि भन्दैनन्? पुरानो काश्यपका धर्मलाई सोध्ने भने उनीहरूले पनि के भन्छन्? उनका चेला चेलीलाई पनि त्यही परम्परा छापा गरेको हुँदा उनीहरूले पनि हाम्रो धर्ममा के छ भन्छन्? हाम्रो धर्म नै सही हो, हाम्रो धर्म नै ठुलो छ, हाम्रो धर्ममा नै मुक्ति छ भन्छन्। हाम्रो भनेर तान्नेपछि सही खोज्न सक्दैनन्। र कुन चाहिँ धर्ममा मुक्ति छ भन्दा सुभद्रा तिनै कुरा छोडिदेऊ। जुन धर्ममा चार आर्य सत्य छ, अष्टाङ्गिक मार्ग छ, त्यो धर्ममा चाहिँ मुक्ति मार्ग मुक्ति छ। जुन धर्ममा चार आर्य सत्य छैन, अष्टाङ्गिक मार्ग छैन, ती धर्ममा चाहिँ मुक्ति छैन। अनि उनले आकाशमा उड्नेका पाइला हुन्छ कि हुन्नन्? हजुरको धर्म बाहेक अरू अरू धर्ममा, उनले भनेका बुद्ध धर्म बाहेक अरू धर्ममा निर्वाण भनेर निर्वाण जाने व्यक्ति छन् कि छैनन्? उनले त्यो पनि सोधे। अनि संस्कार धर्म नित्य भन्ने छ कि छैन? नित्य संस्कार कतै छ कि छैन? सोद्धा भगवानले आकाशट पदो नथि समनो नथि बाहिरे संखार ससतो नथि नथि बुद्धानं मिच्छति। आकाशट पदो नथि आकाशमा उड्नेका पाइला हुँदैनन्। समनो नथि बाहिरे शील समाधि प्रज्ञाको आचरण नभइएका बाहिरी त्यति शासनमा समनो आर्य ज्ञान पाउने व्यक्ति नथि छैनन्। अरे छन् त? भगवान बुद्धको उपदेश बाहेक अन्त आर्य ज्ञान पाउने व्यक्ति छन्? छैनन्। श्रोतापन्न भन्ने शब्द पनि छैन, सकृतगामी अनागामी अरहन्त शब्द पनि छैन। र संखार सत्सत हो, संस्कार सत्सत भन्ने छैन, नित्य संस्कार एउटा केही पनि छैन। भगवानले त्यो उपदेश गर्दै हुनुहुन्छ र अनि उतिखेर म भिक्षु हुन्छु भनेर अनि आनन्दले भिक्षु बनाइदिनु, उतिखेर आचरण गरेर अरहन्त हुन्छन्। त्यहाँपछि भगवान अन्धदानी उपदेश गरेर भगवान त्यहाँबाट प्रथम ध्यान द्वितीय ध्यान प्रवेश गर्दै गर्दै उज्यालो हुँदाखेरि भगवान परिनिर्वाण हुनुभयो। छोटकरिया भनेको छोटकरिया भन्दा भन्दै समय चाहिँ लामो भइरहेछ। योगीहरू बस्न कस्तो छ गल्नु भएको छैन? सुन्नलाई चाहिँ अलिअलि मात्रै आवाज आयो। योगीहरू सुन्दा चाहिँ र भगवान जब परिनिर्वाण हुनुभयो सबैले आफ्नो गाथाहरू उच्चारण गरेर पूजा गरे। पहिले आए सहमपति ब्रह्माजीले पूजा गरे, अनि त्यहाँबाट अरू अरू महाकाश्यपहरू सबैले पूजा गर्दै गए। आनन्दले पनि गाथाले पूजा गर्नुभयो, इन्द्रले पूजा गर्नुभयो, सबैले पूजा गर्दै जाँदा इन्द्रले भनिएको गाथा चाहिँ के हो भन्दा, अनिच्चवत संखार उपाद वय धम्मिनो उपजित्व निरुज्झन्ति तेसम उपसमो सुखो। दुःखवत संखार उपाद वय धम्मिनो उपजित्व निरुज्झन्ति तेसम उपसमो सुखो। अनत्तवत संखार उपाद वय धम्मिनो उपजित्व निरुज्झन्ति तेसम उपसमो सुखो। इन्द्रले संखार संस्कार धर्म उत्पत्ति हुने धर्म जति सबै अनित्य अनित्य मात्रै छ, दुःख दुःख मात्रै छ, अनात्मा अधीनमा एउटा केही पनि छैन। अरे जस्तै आँखामा रूप ठोकेर देख्ने मन उत्पत्ति भयो, त्यो अनित्य हो, त्यो दुःख हो, त्यो आफ्नो अधीनमा नभइएको अनात्मा हो। सुन्ने मन पनि अनित्य दुःख अनात्मा, गन्ध अनित्य दुःख अनात्मा, जति उत्पत्ति हुन्छ सबै अनित्य दुःख अनात्मा आत्मा हो त? नित्य सुख आत्मा हो त? अनित्य दुःख अनात्मा हो। यो अनित्य दुःख अनात्मा भइएको उत्पत्ति धर्मलाई यदा पन्याय पश्यति, यदा जस्तै पन्याय शील समाधि प्रज्ञा लगाएर विपश्यना ज्ञानले पश्यति हेर्नु गरे। अनित्य दुःख अनात्मा भएको धर्मलाई शील समाधि प्रज्ञाले हेर्नु। किन इन्द्र पनि श्रोतपन्न हुन्। भगवानले शक्र प्रश्न सूत्र देशना गर्दा इन्द्र यतिखेर श्रोतपन्न भएर बसेका छन्। उपजित्वा निरुज्झन्ति, उत्पत्ति भएर मात्रै विनाश हुन्छ। त्यसम त्यो उत्पत्ति पनि विनाश पनि उपसमो निभेको नै सुख सुख निर्वाण हो। इन्द्रले जब त्यसरी सबैले पूजा गर्छन्, आनन्द चाहिँ आँखाभरि आँसु डाँको छोडेर रुनुहुन्छ। अरे आनन्दको उमेर पनि कति भयो? 80 वर्ष। भगवानसँग एकै दिन होइन जन्मिनु भएको, एकै दिन एउटै समयमा आनन्द। उहाँ त खपिसक्नु भएन, पुरा आवाज निकालेर। श्रोतपन्न पनि आवाज निकालेर रोएछन्, सकृतगामी पनि आवाज निकालेर रोएका छन्। अनागामीमा चाहिँ रुन्न नै, अनागामीका चाहिँ सबै यो द्वेष ट्याक्टुकै निभेको हुन्छ। काम राग पनि हुँदैन, व्यापाद भने यो रिस पनि अनागामीमा हुँदैन। हुन्छ त? रोएको रिसले हो नि त, रोएको केले हो? रिसले। अनुसय दोष छ त्यो पिरमा, अनुसय दोष छ। हो यो द्वेषले गर्दा रोएको हो। त्यो द्वेष अनागामीमा चाहिँ निक्रेको हुन्छ, स्रोत पनि सकृतगामीमा चाहिँ निक्रिन रुन्छन्। के गर्छन्? आनन्द आवाज निकालेर रुनुभएको छ। आवाज निकालेर रुँदै अति खेपम भन्ते परिनिबुद्धो भन्ते सुगत अति खेपम परिनिबुद्धो अति खेपम भन्ते भगवान अति खेपम धम्मम चक्षुम अन्तर्धायितो। आनन्दले दिशापि मे न जानान्ति, दिशापि मैले पूर्व पश्चिम उत्तर दक्षिण भने यतिखेर मैले केही पनि जान्दैन। धम्मपि न पश्यामि, धम्मपि भगवानले जति देशना गर्नुभयो धर्म मैले एउटा पनि यतिखेर सम्झिन सक्दिनँ, भएको धर्म सबै भ्याइयो, सम्झिन सक्दिनँ। पूर्व पश्चिम उत्तर दक्षिण भन्ने पनि मैले यतिखेर जान्दिनँ, सबै बिर्से अरे आनन्दले। आनन्दलाई चिन्ता कतिसम्म भयो होला विचार गर्नुहोस् त। पूर्व पश्चिम उत्तर दक्षिण पनि मलाई याद आउन छोड्यो। धम्मो विमे न पश्यामि, मैले जति भगवानका धर्म मैले सबै सुनेको छु, तर मैले एउटै पनि अहिले सम्झिन सक्दिनँ भगवान। अति खेपम भन्ते परिनिबुद्धो भगवान सुगतो भन्ते भगवान अति खेपम अति चाँडै नै किन होला परिनिबुद्धो परिनिर्वाण हुनुभयो। अति क्षिपम धम्म चक्षुम अन्तर्ध्यायितो अरे अति चाँडै नै धर्मका आँखा अन्तर्ध्यान भए, धर्मका आँखा अन्तर्ध्यान भए। अरे भगवान पूर्णिमा बहुत छिटो दिनुभयो, बहुत छिटो धर्मका आँखा अन्तर्ध्यान भए निभे। आनन्दले त अरू पूजा गर्न सक्नु भएन, सक्नुभयो त? सक्नु भएन। त्यहाँबाट भगवान पूर्णिमा भए पश्चात अनि सबैले पछि 7 दिनमा जलाएर अनि ती धातुहरू 8 प्रकारका धातुहरू त्यसरी राखेका छन्। ती धातु मध्येमा एउटा अहिले चीनमा छ, एउटा अहिले श्रीलङ्कामा, अरू चाहिँ अशोक राजाको पालामा कता कता स्थापना गरे त्यो टुङ्गो छैन। वैशालीमा सबै धातु जम्मा गरेका थिए, अशोक राजाको पालामा सबै निकालेर त्यो सबै चैत्यहरू बनाउँदा थापन गराउनु भएको भन्ने प्रमाण आउँछ। र त्यसरी भगवान परिनिर्वाण हुनुभयो। परिनिर्वाण हुनुभएको चुन्दले दान गरेको भोजनले होइन, हो त? मलाई दान गरेको भोजन भरिमा सबभन्दा उत्तम सुजाताको भोजन र चुन्दको भोजन चाहिँ सबभन्दा उत्तम हो भगवानले। अरू पनि उत्तम हो, तर सबभन्दा उत्तम रोज्ने भने चाहिँ सुजाताको भोजन र चुन्दको, यिनी दुईटा भोजन चाहिँ सबभन्दा उत्तम हो भने। यदि चुन्दको भोजनले चाहिँ बिमार भइदिएको उत्तम हुन्थ्यो? हुने थिएन, चुन्दलाई पाप हुन्थ्यो। अहिले त भगवानलाई त्यो सबभन्दा उत्तम हो अरे। आहार गल्ती भएर परिनिर्वाण हुनुभएको होइन, परिनिर्वाण हुने बेला भएर परिनिर्वाण हुनुभएको, आहार गल्ती भएर। त्यही भएर लेखेछ किताबमा छ भन्दैमा एकैचोटि विश्वास नगर्नु भन्नुभएको यो कालम देशमा कालम राजकुमार होला भगवानले। शास्त्रमा लेखेको छ भन्दैमा पनि विश्वास नगर्नु, पिता पुर्खादेखि मानेर ल्याएको भन्दैमा पनि एक्कासी विश्वास नगर्नु, सही हो कि होइन त्यसलाई हेर्नु, आफ्नो ज्ञानले छानबिन गर्नु। गुरुले भनेका हुन् भन्दैमा पनि विश्वास नगर्नु अरे। गुरुले भनेका भन्दैमा पनि सही हो कि होइन आफ्नो ज्ञानले छानबिन गर्नु। अहिले चाहिँ यो कोसेलीको पनि योगीहरूलाई सूचना गर्न मन लागेको थियो र योगीहरूलाई गल्ती नहोस्, आफूले पढेर पनि गल्ती नहोस् भन्नको खातिर यो सूचनाको साथमा ओबाद योगीहरूले बुझ्नुभयो भने र आजको ओबाद धेरै लामो पनि भयो, यतिमै समाप्त गरौँ। शिष्यहरूले कर्म र कर्मको फललाई विश्वास गरिकन श्रद्धालाई अगाडि राखी 28 बारको ध्यान शिविरमा शिविर प्रवेश भई अरुण भोजन, दिवा भोजन, औषधि, धर्मालयको लागि नवकर्म, अन्य आवश्यकको लागि नवकर्म दातव्य वस्तुहरू दान गरिसक्यौँ। 10 दिनसम्म गुरु भन्तेजीबाट शिक्षा भए अनुसार उपोषध अष्टशील पालन गरी ध्यान भावना आचरण गरिसक्यौँ। यो कुशल पुण्यको प्रभावले शिष्यहरूमा जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख आदि गरिएका दुःखहरूबाट छुटकारा भई परम शान्ति निर्वाणलाई साक्षात्कार गर्न पाऊँ भन्थे। आज गरेको कुशल पुण्य विशेष गरी माता पिता गुरु सहित स्वर्गीय भएका पितृहरू र ज्ञाति मित्र सबैलाई साथैमा 31 भुवनका प्राणीहरूमा आज गरेको कुशल पुण्य विभाजन गरी बाँटिदिँदैछौँ।
सागर पूजा वन्दना गर्दछौँ भन्ते।
यो च बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरणं गतो चत्तारि अरिय सच्चानि समपन्याय पश्यति।
एतं खो शरणं खेमं एतं शरणं उत्तमं एतं शरणमागमं सब्ब दुःख पमुच्चति। सब्बीतियो विभजन्तु शोको रोगो विनश्यतु। माते भवन्तन्तरायो सुखी दीघायुको भव। अभिवादन शीलिस नित्यं वुड्ढा पचायिनो चत्तारो धम्म वड्ढन्ति आयु वर्णो सुखं बलम।
साधु